नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 10 को पाठ 4 मुद्रा र विनिमय दरको अभ्यास 4 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ है। क्वेसन नम्बर 1 को कमा मैले धेरै सबै उत्तरहरूलाई एकदमै धेरै सजिलो तरिकाबाट हजुरहरूको लागि समाधान गरेर लिएर आएको छु। आशा छ यो भिडियो हजुरलाई मनपर्नेछ। क्वेसन नम्बर 1 को कमा मुद्रा विनिमय भन्नाले के बुझिन्छ भन्ने क्वेसन थियो। हजुरको 1 नम्बरको, हजुरको 1 मार्कको क्वेसनमा एक्जाममा आउन सक्छ। सो हजुरले उत्तर के लेख्नु होला? मुद्रा विनिमय भन्नाले के बुझिन्छ भन्दाखेरि एक देशको मुद्रालाई अर्को देशको मुद्रामा साट्ने प्रक्रियालाई मुद्रा विनिमय भनिन्छ है। जस्तै नेपाली मुद्रालाई भारतको मुद्रामा साट्ने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ मुद्रा विनिमय भनिन्छ। त्यस्तै एकै ख नम्बरमा हामीलाई के सोधिएको छ त, यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा चाहिँ बैंकले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ भनेर भनेको छ है। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ नेपाली विद्यार्थी चाहिँ के गर्न जान्छ त, अमेरिका पढ्न जान्छ भने चाहिँ उसँग नेपाली रुपियाँ होला है, नेपाली रुपियाँ छ भने चाहिँ उसले नेपाली रुपियाँलाई चाहिँ अमेरिकी डलरमा बदल्दाखेरि बैंकमा के हुन्छ त, बैंकमा जाँदाखेरि जब विद्यार्थी जान्छ, बैंकमा जाँदाखेरि चाहिँ विद्यार्थीले नेपाली रुपियाँ लिएर जान्छ। अब डलर कोसँग छ त, बैंकसँग छ, किनकि विद्यार्थीसँग त नेपाली रुपियाँ छ भने डलर, अमेरिकी डलर चाहिँ कोसँग छ त, बैंकसँग छ। अब बैंकले डलर के गर्ला त, विद्यार्थीलाई बेच्ला, जोसँग छ उसले त के गर्ने भयो, बेच्ने भयो। सो अब नेपाली विद्यार्थीले बैंकबाट अमेरिकी डलर किन्ने भएकाले हैन, बैंकले चाहिँ बेच्छ भनेपछि विद्यार्थीले किन्छ हो। अब विद्यार्थीले किन्ने भएकाले के गर्छ त, बिक्री दर प्रयोग हुन्छ, ठिक छ, अथवा बैंकले बेच्छ त्यही भएर चाहिँ बिक्री दर प्रयोग हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ है। क्वेसन नम्बर ग मा चाहिँ खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस् भनेर भनेको छ। एकदमै सजिलो क्वेसन है। खरिद दर भनेको चाहिँ बैंकले ग्राहकबाट विदेशी मुद्रा किन्दा प्रयोग गर्ने दरलाई खरिद दर भनिन्छ भने बिक्री दर भन्नाले बैंकले ग्राहकलाई विदेशी मुद्रा बेच्दा प्रयोग गर्ने दरलाई बिक्री दर भनिन्छ। विदेशी मुद्रा बेच्दाखेरि प्रयोग हुने दर बिक्री दर है, किन्दाखेरि खरिद गर्दाखेरि प्रयोग हुने दर खरिद दर। सजिलो थियो। क्वेसन नम्बर 2 मा चाहिँ माथि दिएको विदेशी मुद्रा विनिमयको खरिद दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। अब माथि दिएको भने चाहिँ कहाँ दिएको त, हजुरको बुक होला। हजुरको बुकमा हजुरले चाहिँ पाठ सुरु भइसकेपछि हजुरले चाहिँ सुरुमै पेज नम्बर 66, पेज नम्बर 67 मा चाहिँ हजुरले पाउनुहुनेछ। पेज नम्बर 66 र पेज नम्बर 67 मा हजुरले हेर्नुहोला, त्यो टेबल छ एउटा हो। त्यहाँ जुन टेबल छ त्यसमा दुईटा दर दिएको छ, एउटा खरिद दर छ, एउटा बिक्री दर छ। हामीलाई चाहिँ हेर्नुहोस् त खरिद दर प्रयोग गर भनेर भनेको छ। खरिद दर प्रयोग गरेर हामीले नेपाली रुपियाँमा रूपान्तरण गर्नुपर्नेछ। दिएका विभिन्न यहाँनिर चाहिँ हामीसँग विभिन्न देशको मुद्राहरू छ। अब मैले यहाँ सूत्र बनाउन जस्तो प्रयास गरेको छु, हजुरलाई सजिलो होला भनेर हो। जस्तै अब नेपाली रुपियाँमा बदल्नको लागि हजुरले के गर्नु पर्यो, यो प्रश्नमा के गर्नु पर्यो भन्दाखेरि नेपाली रुपियाँमा बदल्नको लागि जुन विदेशी मुद्रालाई गुणा गरिदिनु पर्यो खरिद दरले। यहाँ क्वेसनले खरिद दर नै भनेको छ है। खरिद दर भनेको हुनाले हामीले के गरिदिनु पर्यो, विदेशी मुद्रालाई गुणा गर्ने है। खरिद दर भनेको छ, त्यही भएर हामीले गुणा गर्दैछौँ है, खरिद दरले गुणा गर्दैछौँ अनि नेपाली रुपियाँमा गइहाल्यो है। अब यदि अब यहाँ जस्तै इक्जाम्पल पनि हेरौँ है, इक्जाम्पल चाहिँ यहाँनिरको हेरौँ एकछिन। अमेरिकी डलर 2000 छ भनेपछि विदेशी मुद्रा हो यो है, विदेशी मुद्रा दिएको है। अमेरिकी डलर भनेको विदेश हो नि त। सो विदेशी मुद्रा कति दिएको छ, 2000। सर फेरि क नम्बर किन छोड्नुभयो, अहिले हेरौँ है क नम्बर। मैले अहिले चाहिँ ख नम्बरमा गएँ किनकि योसँग मिल्ने चाहिँ ख नम्बर अरू पनि छन्, मैले अहिले ख नम्बरमा गएँ है। अमेरिकी डलर 2000 दिएको छ यहाँनिर। यसलाई हामीले चाहिँ हेर्नु, प्रश्नले के भनेको थियो, नेपाली रुपियाँमा रूपान्तरण गर भनेको थियो। अब नेपाली रुपियाँमा बदल्नको लागि अमेरिकी डलर हामीलाई दिएको पनि लेखियो यहाँनिर, अमेरिकी डलर भनेको 2000। अब हजुरले चाहिँ त्यहाँ टेबल हेर्नु होला है, अगाडिपट्टि टेबल छ है, विभिन्न त्यहाँ रेटहरू छ, त्यहाँ हजुरले हेर्नु होला विभिन्न देशहरूको त्यहाँनिर खरिद दर बिक्री दर छ मुद्राहरूको चाहिँ। अब त्यहाँ हजुरले चाहिँ हेर्दाखेरि चाहिँ खरिद दर हेर्नु है, अमेरिकी डलरको हेर्दाखेरि चाहिँ अमेरिकी डलरको खरिद दर चाहिँ रु 127.35 प्रति डलर भनेको एक डलरको यति रुपियाँ पर्छ, एक डलर किन्नु पर्यो भनेपछि यति डलर चाहिँ पर्छ भनेर हजुरले बुझ्नु होला। अब खरिद दरको प्रयोग गर भनेको थियो, हामीले त्यहाँ टेबल हेरेर थाहा पाउँछौँ कि एक डलर है, ध्यान दिनु होला, एक डलरको चाहिँ खरिद दर यति छ। अब हामीलाई 2000 डलरको कति होला भनेको, त्यसको लागि सूत्र नेपाली रुपियाँलाई नेपाली रुपियाँमा बदल्नु पर्यो भनेपछि विदेशी मुद्रालाई के गर्नुपर्छ, विदेशी मुद्रालाई खरिद दरले गुणा गर्नुपर्छ। सेम हो है। अब हामीले चाहिँ के गर्यौँ, विदेशी मुद्रा भनेको हेर्नुहोस् त अमेरिकी डलर 2000 भनेको विदेशी मुद्रा हो, सो विदेशी मुद्राको ठाउँमा 2000 गुणाको गुणा छ। त्यसपछि खरिद दर खरिद दर कति हो हेर्नुहोस् त, खरिद दर हाम्रो यो त्यो टेबलमा हेर्नु होला है, मैले यहाँ टेबल छैन मसँग अहिले छैन, यहाँनिर यो पेजमा छैन, हजुरले चाहिँ बुकमा हेर्नु होला, त्यहाँ बुकमा छ, हजुरसँग बुक छ होला है। सो खरिद दर भनेको चाहिँ यति हो। सो यसले गुणा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 2,54,700 चाहिँ आन्सर भइहाल्यो, ठिक छ। अमेरिकी डलर 2000 भनेको नेपाली रुपियाँ यति रहेछ। त्यस्तै अर्को ग नम्बरमा हेरौँ है, पाउन्ड स्टर्लिङ दिएको छ 4672। अब पाउन्ड स्टर्लिङ यति छ, यसलाई नेपाली रुपियाँमा बदल्नको लागि हजुरले सुरुमा पाउन्ड स्टर्लिङको अगाडिपट्टि खरिद दर दिएको छ, हजुरले टेबल प्रयोग गर्नुहोला, टेबलमा हेर्नुहोला, पाउन्ड स्टर्लिङ भन्नेको अगाडिपट्टि लेखिएको होला कति, खरिद दर भन्नेको अगाडिपट्टि कति लेखिएको होला, रु 150.94 प्रति पाउन्ड भनेर लेखिएको होला, ठिक छ। यति छ भनेको एक पाउन्डको चाहिँ 150 रुपियाँ 94 पैसा पर्छ भनेपछि अब एक पाउन्डको एक प्रति पाउन्ड भनेपछि एक पाउन्डको पो यति हो। अब यहाँ 4672 पाउन्डको त बढी पर्ला नि। सो नेपाली रुपियाँमा बदल्नको लागि हामीले के गर्छौँ त, विदेशी मुद्राले खरिद दरले गुणा गर्छौँ, अनि यसले यसलाई गुणा गरिदिने, ठिक छ। अब हामीले चाहिँ यो दुइटाले गुणा गरिदियौँ, यो र योलाई यता गुणन गरेको, अब यहाँ गुणन गर्दाखेरि चाहिँ हाम्रो यति आन्सर भइहाल्यो, ठिक छ। सेम अस्ट्रेलियन डलरको लागि पनि सेम हो, यति दिएको थियो, हामीले यसलाई लेख्यौँ अस्ट्रेलियन डलर 672। खरिद दर हामीले चाहिँ टेबलको प्रयोग गरेर लेखेको हो, अगाडिपट्टि टेबल छ, हजुरले पन्ना पल्टाएर हेर्नु होला बुकमा यति छ। अब हामीले यो र योलाई गुणा गरिदिने हो, त्यति याद राख्नु होला है। हामीले चाहिँ के गरिदिने, यो 672 र नेपाली रुपियाँमा बदल्नको लागि 672 र यो खरिद दरलाई चाहिँ गुणा गरिदिने, गुणन गरिदिने, ठिक छ। यो दुईटालाई गुणन गर्दाखेरि चाहिँ यति हुन्छ। ल ठिक छ, बुझिराख्नु भएको छ होला है, हेर्नु होला। अब यसमा पनि सेम हो, यसमा पनि सेम प्रोसेस हो, यसमा पनि सेम प्रोसेस हो। अब अनि त्यसपछि यो 6 नम्बर होइन है, 6 नम्बर छोडेर क नम्बर र 6 नम्बर छोडेर ख ग घ ङ च अनि ज नम्बर पनि सेम, अनि यो झ र य नम्बर पनि सेम, यिनी सब सेम हुन्। अनि क र खमा के फरक छ त भन्दाखेरि क र ख खमा, क र छमा के गर्ने त हेर्नुहोस् है, क र 6 नम्बरमा हामीले के गर्नुपर्छ, सुरुमा क नम्बरमा हामीलाई चाहिँ यहाँनिर भारतीय रुपियाँ दिएको छ 1425 रुपियाँ भारू दिएको छ, यति भारू छ। यसलाई नेपालीमा बदल्नको लागि हामीले चाहिँ अब के गर्ने त भन्दाखेरि यहाँनिर हेर्नु होला एकछिन, यो सुरुको सूत्र त ठिकै थियो, यो त यसमा प्रयोग गरिहाल्यौँ, सूत्र नगर्दा पनि हुन्छ है, सूत्र प्रयोग गर्नुपर्छ भन्ने छैन, मैले जस्ट हजुरलाई सजिलो होला, कहिले पनि नेपाली रुपियाँमा बदल भन्यो भने खरिद दर दिएको बेला गुणान गरिदिने है त, त्योसँग त्यो याद रहला भनेर लेखिदिएको हो, हजुरले नोटमा राख्न सक्नुहुन्छ यसलाई चाहिँ, अब नै म युज गर्दैन भने पनि ठिकै छ। अब दोस्रो सूत्र मैले यहाँनिर के बनाइदिएँ, यो क्वेसन अनुसार मात्र बनाएको है। दोस्रो सूत्र चाहिँ यदि हेर्नु है, यदि विनिमय दर 100 एकाइका लागि दिएको छ भने नेपाली रुपियाँमा बदल्नको लागि यो त सेम होइन है, यो दुईटा त सेमै हो, यता खालि 100ले भाग गरिदिने। भन्नुको मतलब के हो भन्दाखेरि हजुरले त्यो टेबल हेर्दाखेरि जुन अगाडिपट्टि पेजमा दिएको छ भने त्यो 66 र 67 पेज नम्बरमा हेर्दाखेरि हजुरले चाहिँ जब भारतीय रुपियाँको लागि हेर्नुहुन्छ, हजुरले पल्टाउनु होला है। अहिले चाहिँ हजुरले त्यहाँ भारतको लागि सुरुमै दिएको छ भारतीय रुपियाँ एकाइ भनेर हेर्नुहोस् त, त्यहाँ टेबलमा हजुरले हेर्नु होला है बुकमा, भारतको अगाडिपट्टि सुरुमै छ, सुरुमै भारतको अगाडिपट्टि भारतीय रुपियाँ लेखिएको छ, अनि त्यसको अगाडिपट्टि 100 लेखिएको छ, त्यसको माथि एकाइ छ, भनेपछि एकाइ 100, अरू सब हेर्नु होला त्यहाँ धेरै जसोको 1111 छ है। अब अनि चाहिँ यो भारतको लागि चाहिँ जुन भारतीय रुपियाँ छ त्यसको लागि चाहिँ एकाइ चाहिँ 100 छ। अब 100 दिएको अवस्थामा के गर्ने त, हाम्रो यो टेबलमा त 100 दिएको हो नि त, 100 दिएको अवस्थामा मैले के गरेको भन्दाखेरि यहाँ हेर्नुहोस्, अब यहाँ आन्सरमा हेरौँ है त, यहाँ क नम्बरमा हामीले भारतीय रुपियाँ 1425 दिएको थियो, यही सारे मैले यहाँ खरिद दर चाहिँ कति हो भन्दाखेरि 160। हजुरले चाहिँ बुकमा हेर्नु होला, त्यहीँ एकाइ 100 छ नि त, हो 100को अगाडिपट्टि 160 लेखिएको छ। 160 चाहिँ के हो भन्दाखेरि प्रति 100 भारतीय रुपियाँको हो। भनेपछि भारतीय रुपियाँ 100 छ भने नेपाली रुपियाँ 160 हुन्छ, यो त हजुरलाई पनि थाहा छ होला है, 100 रुपियाँ भारूको नेपाली 160 हुन्छ, हो त्यो 100 रुपियाँको चाहिँ 160 हुन्छ। अरू सबमा हामीले चाहिँ एक रुपियाँको कति हुन्छ भनेर प्रयोग गरेको हो, त्यही भएर डाइरेक्ट गुणन गरेका थियौँ। यसमा चाहिँ 100 रुपियाँ दिएको छ भने पहिला यो 100लाई 100ले भाग गरेर 1 रुपियाँको बनाउनु पर्छ। त्यही भएर नेपाली रुपियाँमा बदल्दाखेरि चाहिँ के गर्ने त, यो दुईटाले त गुणन गर्ने नै गर्ने, जति यो भारतीय रुपियाँ जति पनि दिएको छ त्योसँग खरिद दरको गुणन त गर्ने नै भयौँ। सुरुमा गुणन गरेर हामीले के गरिदिन्छौँ, त्यसपछि भाग गरिदिन्छौँ। 100 रुपियाँको दर दिएको, त्यही भएर चाहिँ यहाँनिर 100ले भाग गरेको हामीले, अरू सब सेम हो, आन्सर चाहिँ यति भइहाल्यो। यदि यहाँनिर चाहिँ हाम्रो चाहिँ 10 रुपियाँको 160 हुन्छ भनेको भए हामीले यहाँ 10ले भाग गर्थ्यौँ, ठिक छ। यहाँ 100 क्वेसनले चाहिँ एकाइ कति दियो त, एकाइ 100 दियो छ भने 100ले भाग गर्ने, एकाइ 10 दियो भने 10ले भाग गर्ने, जति दिएछ त्यतिले भाग गर्ने। अब त्यस्तै 6 नम्बरमा दक्षिण कोरियाली वनको हाम्रो चाहिँ यहाँनिर चाहिँ यति दिएको छ, ठिक छ, हजुरले त्यहाँ बुकमा पनि हेर्न सक्नुहुन्छ है। अब त्यहाँनिर दक्षिण कोरियाली वनको चाहिँ कति छ, कोरियन वन को कति दिएको छ भन्दाखेरि चाहिँ बुकमा हेर्दाखेरि हजुरको त्यहाँ हेर्नु होला, दक्षिण कोरियाको अगाडिपट्टि हेर्नु होला, एकाइमा जुन 100, अरूमा एक एक छ, त्यसमा चाहिँ 100 छ। अब 100 दिएको अवस्थामा 100ले भाग गर्ने हो, यति याद राख्नु होला। एक छ भने ठिक छ, केही प्रब्लम भएन। तर एक बाहेक 2 दियो, 3 दियो, 4 दियो, 5 दियो, 10 दियो, 20 दियो, 50 दियो, 100 दियो, 200 दियो, जति पनि दियो होला त्यसले भाग गरिदिने। सुरुमा गुणन गर्ने, सुरुमा यो दिएको वाला र त्यो खरिदरसँग गुणन गर्ने है। त्यो खरिदर र दिएको वाला जुन पनि मुद्रा होला जति भन्छ, यहाँ 58,230 छ, त्यसको र यहाँ खरिदरको गुणन गर्ने, यहाँ तलपट्टि गुणन गरिएको छ। अनि बुकमा चाहिँ एकाइ कति थियो त, 100 छ, त्यही भएर 100ले भाग गर्दैछौँ है त। त्यहाँ 10 दिएको भने 10ले भाग गर्न सक्थ्यौँ हामीले, ठिक छ। यसरी चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 2 नम्बर पनि सजिलै बुझ्न सक्छौँ। यो पनि हजुरले जान्नुपर्ने कुरा हो। खरिदरले गुणन गर्दाखेरि नेपाली रुपियाँमा कन्भर्ट हुन्छ विदेशी मुद्रा भनेर याद गरिराख्नु होला है, ठिक छ। ल, अब हामीले जाउँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा विदेशी मुद्रा विनिमयको बिक्री दर प्रयोग गरी रु 2 लाखलाई निम्न मुद्रामा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। अब हामीलाई चाहिँ यहाँ 2 लाखलाई चाहिँ विभिन्न मुद्राहरू, विभिन्न देशको मुद्राहरूमा परिवर्तन भनेको कन्भर्ट गर्नु छ, रूपान्तरण गर्नु छ। जस्तै यहाँनिर चाहिँ यो रु 2 लाख नेपाली रुपियाँ 2 लाखलाई चाहिँ अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नु छ। यो पनि जान्नुपर्ने क्वेसन हो, हजुरको इक्जाममा धेरै सोधिरहेको हुन्छ, यस्तो सुरुमै आउँछ यो क्वेसन है। नेपाली मुद्रा 2 लाखलाई चाहिँ साट्दाखेरि कति अस्ट्रेलियन डलर प्राप्त गर्न सकिन्छ भनेर एसईमा आउने क्वेसन हो। सो सुरुमा क नम्बरमा जान्नुपर्ने कुरा अस्ट्रेलियन डलरमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त, सुरुमा अब यो एआईले लेख्यो, अलिकति मिस्टेक जस्तो रहेछ, यहाँ बिक्री हो है, याद गर्नु होला, यो बिक्री हो, यो बिक्री हो। अब मैले चाहिँ एआईको युज गरेको थिएँ, सो यो सोलुसन गर्नको लागि समाधान तरिका चाहिँ मेरै हो, तर अलिकति सानो सानो मिस्टेकहरू छ। यहाँनिर चाहिँ बिक्री हो है, ध्यान दिनु होला, यति त हजुरले बुझ्नु होला, ठिक छ। यहाँ बिक्री दर चाहिँ यहाँनिर हामीले चाहिँ अगाडिपट्टि बुक बोर्ड टेबलबाट चाहिँ हेर्ने गर्छौँ। अब यसमा चाहिँ हामीले बिक्री दर चाहिँ कति छ भन्दाखेरि हजुरले चाहिँ बुकमा हेर्दाखेरि चाहिँ यति रुपियाँ चाहिँ हजुरले पाउनुहुनेछ। हजुरले हेर्नु होला है, अस्ट्रेलियन डलरको अगाडिपट्टि हेर्नु होला, जस्तै अस्ट्रेलियन डलर हेर्नुभयो, अस्ट्रेलियन डलरको एक डलरको कति छ त, 88.23 छ, 87.82। हजुरले बुकमा हेरिराख्नु होला, अस्ट्रेलियाको अगाडिपट्टि अस्ट्रेलियन डलर लेखिएको छ, त्यसको अगाडिपट्टि 1 छ, अनि त्यसको अगाडिपट्टि 87.82 छ, त्यो खरिद दर हो है। माथि पनि हेर्नु होला, त्यसको सोझो माथि हेर्दाखेरि चाहिँ हेडिङ के छ त, माथि खरिद दर, खरिद दर 87.82 हो। हामीलाई प्रश्नले के भनेको थियो हेर्नुहोस् त, यता यहाँ विदेशी मुद्राको विनिमयको बिक्री दर प्रयोग गर भनेको थियो। सो बिक्री दर हेर्ने हो भने त्यसको 87 को अर्को के थियो, 88.23 थियो, हो त्यो 88.23 को प्रयोग गर्ने हो। सो यहाँ बिक्री दर भनेको 88.23 प्रति एयुडी भनेको, प्रति एयुडी भनेको अस्ट्रेलियन डलर हो है। एक अस्ट्रेलियन डलरको यति हो भन्न खोजेको बिक्री दर। अब हामीलाई चाहिँ 2 लाखलाई चाहिँ विदेशी मुद्रामा परिवर्तन गर भन्यो भने भाग गर्ने, बिक्री दरको कुरा गरिरहेछौँ भने भाग गर्छौँ, यति याद गर्नु होला। यदि बिक्री दरको प्रयोग गर्छौँ भने चाहिँ हामीले चाहिँ यहाँ भाग गर्छौँ है। अनि चाहिँ खरिद दरको प्रयोग, जस्तै अगाडि क्वेसनमा खरिद दरको प्रयोग भएको थियो है, खरिद दरको प्रयोग भएको थियो यसमा है। क्वेसन नम्बर 2 मा हामीले खरिद दरको प्रयोग गरेको थियो, खरिद दरको बेला गुणन गर्छौँ अनि चाहिँ बिक्री दरको बेला भाग गर्छौँ भनेर हजुरले सजिलै याद पनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ के सिम्पल हो, केही पनि अप्ठ्यारो मान्नु पर्दैन। अहिलेसम्म मैले बुझाउनमा टाइम लगाएको, अप्ठ्यारो नमान्नु होला। अब यहाँ 2 लाखलाई भाग गरिदिने, सिम्पल भन्दाखेरि चाहिँ सर्टकटमा के भन्छु म, जति पनि दिएको छ नेपाली मुद्रा त्यसलाई चाहिँ विदेशी बिक्री दरले चाहिँ भाग गरिदिने। 2 लाख दिएको थियो, 2 लाखलाई चाहिँ के गरिदिने, भाग गरिदिने। यो जुन बिक्री दर छ त्यसले भाग गर्दाखेरि हाम्रो यति आन्सर आइहाल्यो, यति अस्ट्रेलियन डलर है। त्यसपछि ख नम्बर अमेरिकी डलरमा परिवर्तन गर भनेको रूपान्तरण गर भनेको थियो। त्यसको लागि बिक्री दर कति हो त हामीले टेबलमा हेरेर चाहिँ लेख्छौँ है। हजुरले टेबलमा हेर्नु होला, अमेरिकाको चाहिँ कति छ भन्दाखेरि 127.95 चाहिँ के छ त बिक्री दर छ। अब यो बिक्री दरले हामीले के गर्छौँ, भाग गर्छौँ, सिम्पल। सो यहाँनिर चाहिँ विदेशी मुद्रामा बदल्नको लागि नेपाली रुपियाँलाई भाग गर्नुपर्छ बिक्री दरले। यो सूत्र जस्तो मैले बनाउन खोजेको, हजुरलाई सजिलो होला भनेर याद पनि गर्नु होला है। यो नेपाली रुपियाँलाई भाग गरिदिन्छौँ बिक्री दरले। सो नेपाली रुपियाँ चाहिँ 2 लाख हो, सो नेपाली रुपियाँको ठाउँमा 2 लाख भागको भाग, अनि चाहिँ बिक्री दर भनेको चाहिँ यति हो। सो यसको ठाउँमा चाहिँ यति लेखेर भाग गर्दाखेरि चाहिँ हाम्रो 1563 1.11 अमेरिकन डलर हैन, युनाइटेड स्टेट डलर भन्न खोजेको यो युएसडी भनेको चाहिँ है, भनेपछि यति हो। त्यस्तै युरोको पनि सेम हो। युरोको लागि सुरुमा हामीले चाहिँ बिक्री दर कति हो त्यो हेर्छौँ, बुकमा हेरेर चाहिँ लेखेको यति हो। अब यसले चाहिँ भाग गरिदिने है त, 2 लाखलाई चाहिँ योले भाग गरिदिनुपर्छ विदेशी मुद्रामा बदल्नुको लागि, नेपाली रुपियाँलाई बिक्री दरले भाग गर्नुपर्छ। यो भाग गरेर यति आइहाल्यो। त्यस्तै संयुक्त अरब इमिरेट दिराम भनेको छ, यसको लागि पनि सेम हो। हामीले सुरुमा यसको बिक्री दर कति छ यो हेर्छौँ, बिक्री दरले चाहिँ यता भाग गरिदिन्छौँ। आशा छ बुझिराख्नु भएको छ होला विद्यार्थी भाइ बहिनीहरू। यदि अहिलेसम्म बुझिराख्नु भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला, किनकि हजुरको लागि म एसईमा A+ ल्याउनुको लागि यो वर्षभरि फुल सपोर्ट गर्नेछु। सो हजुरले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पछि साथीहरूलाई पनि सेयर गरिदिनु होला। अहिले क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा कुनै एक दिन नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपियाँ रु 127.50 र रु 128 छन् भनेर भनेको छ। यो एकदमै इक्जाममा सोधिने यस्तो टाइपको क्वेसनहरू सोधिन्छ हजुरको एसईमा। सो हजुरले चाहिँ यस्तो क्वेसनहरू अलिक बढी बढी प्र्याक्टिस गर्नुहोला, अलिक बढी सोधिने क्वेसन हो नि त यो। सो हजुरले चाहिँ यहाँ 4 नम्बरमा हामीलाई यो अमेरिकी डलरको चाहिँ खरिद दर पनि दिएको छ, बिक्री दर पनि दिएको छ। खरिद दर चाहिँ यति हो अनि चाहिँ बिक्री दर चाहिँ हाम्रो चाहिँ रु 128 हो भनेर भनेको है। एकदमै इक्जाममा बढी सोधिन्छ यो, ध्यान दिनु होला, एकदमै बढी सोधिने क्वेसन हो, इक्जाममा आउँछ भनेर याद गर्दा पनि हुन्छ यस्तो टाइपको क्वेसनहरू। सुरुमा हामीलाई क नम्बरमा नेपाली रुपियाँ रु 81,280 सँग कति अमेरिकी डलर साट्न सकिन्छ। अब यहाँ यो हेर्नुहोस् है, 3 नम्बरमा हेर्नुहोस् त, हामीलाई नेपाली रुपियाँ दिएको थियो, हामीलाई अमेरिकी डलरमा बदल्दाखेरि के गरेका थियौँ, भाग गरेका थियौँ। याद गर्नु होला, भाग कसले गरेका थियौँ, बिक्री दरले भाग गरेका थियौँ हो, याद छ। यहाँ हामीले क्वेसन नम्बर 3 मा नेपाली मुद्राबाट विदेशी मुद्रामा रूपान्तरण गर्दाखेरि भाग गरेका थियौँ बिक्री दरले। यहाँ पनि सेमै हो, नेपाली रुपियाँ यतिसँग कति अमेरिकी डलर साट्न सकिन्छ, अमेरिकी डलर कति साट्न सकिन्छ भनेको विदेशी मुद्रामा रूपान्तरण गर भन्न खोजेको कुल मिलाएर। सो विदेशी मुद्रा निकाल्दाखेरि हामीले के गर्छौँ, नेपाली मुद्रालाई होइन, नेपाली रुपियाँलाई चाहिँ के गरिदिन्छौँ त, भाग गरिदिन्छौँ बिक्री दरले, सिम्पल। सो नेपाली रुपियाँ चाहिँ यति हो, यो लेखिहाले, अनि भाग गर्दाखेरि बिक्री दर 128 लेखिहाले, भाग गर्दाखेरि 635 आइहाल्यो है। यति युनाइटेड स्टेट्स डलर रहेछ, 635 डलर चाहिँ पाउन सकिन्छ यतिबाट है। क्वेसन नम्बर खमा तपाईले अमेरिकी डलर 600 सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ। अब विदेशी मुद्रासँग कति नेपाली रुपियाँ, नेपाली रुपियाँमा बदल्दाखेरि गुणा गर्नुपर्छ, विदेशी मुद्रामा बदल्दाखेरि चाहिँ भाग गर्नुपर्छ। गुणन गर्दाखेरि चाहिँ हामीले खरिद दरले गुणन गर्छौँ, जस्तै यहाँ क्वेसन नम्बर हामीले 2 नम्बरमा पनि गरेका थियौँ है। यहाँ हामीले गुणन गर्दाखेरि खरिद दरले गुणन गर्ने हो, भाग गर्दाखेरि बिक्री दरले गुणन भाग गर्ने हो भनेर याद गरेर राख्नु होला। नेपाली रुपियाँमा बदल्दाखेरि चाहिँ गुणन गर्नुपर्छ, विदेशी मुद्रामा बदल्दाखेरि भाग गर्नुपर्छ धेरै जसो केसमा है, हजुरको धेरै जसो केसमा यतिले बन्छ। अब तपाईले चाहिँ अब 600 डलरसँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ त, विदेशी मुद्रा चाहिँ 600 हो, योसँग चाहिँ कति नेपाली रुपियाँ साट्न सकिन्छ भन्दाखेरि अब गुणन गर्छौँ खरिद दरले, यो खरिद दर हो, यसले चाहिँ गुणन गरिदिन्छ। गुणन गर्दाखेरि चाहिँ रु 76,500 रुपिस चाहिँ साट्न सकिने रहेछ 600 डलरसँग भनेर हामीले यहाँ बुझ्यौँ। त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। 23 अगस्त 2022 को नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार चाइनिज युआन 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपियाँ रु 18.64 र रु 18.73 थियो भने हामीलाई पनि यहाँ चाइनिज युआनको हैन, चाइनिज युआन 1 को खरिद दर दिएको छ अनि चाहिँ त्यस्तै बिक्री दर दिएको छ। अब चाहिँ क्वेसन नम्बर क मा चाहिँ हामीलाई चाहिँ नेपाली रुपियाँ यो 37,480 सँग कति चाइनिज युआन साट्न सकिन्छ, सेम यस्तै क्वेसन छ कि छैन हेर्नुहोस् त। क नम्बरमा चाहिँ यहाँ अमेरिकी डलरको कुरा गरेको थियो, यहाँ चाइनिज युआनको कुरा गरेको छ होइन। नेपाली रुपियाँ दिएर विदेशी मुद्रामा कन्भर्ट गर भनेको हामीले यहाँ भाग गरेको थियौँ बिक्री दरले, यहाँ पनि त्यही गर्ने हो, विदेशी मुद्रामा कन्भर्ट गर्दाखेरि चाहिँ नेपाली रुपियाँलाई भाग गर्छौँ बिक्री दरले। सो नेपाली रुपियाँ भनेको यो क नम्बरमा दिएको वाला हो, यसले चाहिँ भाग गर्छौँ बिक्री दर भनेको यहाँ हाम्रो चाहिँ यो वाला चाहिँ के हो बिक्री दर हो। सो यसले चाहिँ भाग गर्दाखेरि 2000 आयो भनेपछि 37,460 नेपाली रुपियाँमा 2000 चाइनिज युआन साट्न सकिन्छ भनेर हामीले यहाँ भन्न सक्छौँ। क्वेसन नम्बर खमा तपाईले चाइनिज युआन 5000सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ भनेर भनेको छ। चाइनिज युआन 5000सँग कति साट्न सक्नुहुन्छ, जस्तै ख नम्बरमा जस्तो यहाँ सोधिएको थियो ती 4 को खमा, त्यस्तै 5 को खमा पनि सोधिएको है। यसमा चाहिँ नेपाली रुपियाँ कति साट्न सक्नुहुन्छ भने नेपाली रुपियाँ बदल्नुको लागि के गर्नुपर्छ त, गुणन गर्नुपर्छ। धेरै जसो केसमा गुणन गर्नै पर्छ है, कुनै कुनै बेला भाग गर्नुपर्ने छ, त्यो अलग केस हो, त्यो अहिले डिस्कस नगरौँ। भनेपछि अब नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि विदेशी मुद्रालाई के गर्नुपर्छ, गुणा गर्नुपर्छ खरिद दरले। सो विदेशी मुद्रा भनेको यहाँनिर चाहिँ 5000 छ। गुणन गर्दाखेरि चाहिँ कतिले गुणन गर्छौँ? खरिद दरले गुणन गर्छौँ। खरिद दर भनेको चाहिँ यति हो। सो यसले चाहिँ लेखेर गुणन गर्दाखेरि 93,200 रुपियाँ चाहिँ हामीले चाहिँ 5000 चाइनिज युवानसँग साट्दाखेरि चाहिँ प्राप्त गर्न सक्छौँ। ल, बुझिराख्नु भएको छ होला है। ल, त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। माथि तालिकामा दिएको मुद्रा विनिमय दर प्रयोग गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको चाहिँ एकदमै सजिलो, एकदमै धेरै सजिलो। हेर्नुहोस्, यहाँ बुझ्नु चाहिँ छ, बुझेपछि चाहिँ धेरै सजिलो यो पाठ, न केही सूत्रहरू छ। यहाँ सूत्र जति पनि मैले बनाएको छु त्यो मैले हजुरलाई सजिलो होला भनेर बनाएको हुँ। सूत्र चाहिँदैन भने याद नगर्दा पनि हुन्छ, ठिक छ। अब हेर्नुहोस् क्वेसन नम्बर कमा एक यु, अब हामीले माथिको तालिका भनेपछि माथि कहाँ छ सर? तालिका माथि केही पनि छैन, माथि छ हजुरको बुकमा भन्न खोजेको है, बुकको माथि त्यहाँ हेर्नु होला, मैले अगाडिकै तालिका हो, त्यो अगाडिकै तालिका प्रयोग गर्ने हो। सो क्वेसन नम्बर 6 सम्म छ, त्यसपछि चाहिँ तालिका छैन, प्रश्नमै सबै कुराहरू दिएको छ, तालिकाको प्रयोग छैन। क्वेसन नम्बर 6 सम्म मात्र हो। क्वेसन नम्बर 6 मा हामीले चाहिँ एक 6 को कमा के भनेको छ, एक युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ भनेर भनेको छ। अब एक युरोलाई हामीले चाहिँ संयुक्त अरब इमिरेट दिराममा कन्भर्ट गर्नु छ, सजिलो। अब यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ छ अलिकति। सुरुमा मैले यहाँ हजुरले यहाँ हेर्न त सक्नुहुन्छ, तर म बुझाउँछु है हजुरलाई, ध्यान दिएर सुन्नु होला। अब मानौ हजुरसँग के छ भन्दाखेरि विदेशी मुद्रा छ, जुन देशको पनि हुनसक्छ, नेपालको चाहिँ मुद्रा होइन, विदेशको मुद्रा छ हजुरसँग। अब ठिक छ, अब एउटा इक्जाम्पल पनि लिउँ ल। हजुरसँग मानौ भारतीय रुपियाँ छ होइन, भारतको रुपियाँ छ। सो हजुरले चाहिँ भारतीय रुपियाँ हजुरसँग छ। अब हजुरलाई जान मन लाग्यो अमेरिका। अब भारतीय रुपियाँ लिएर अमेरिका त चल्दैन होइन, अमेरिका जानको लागि अमेरिकन डलरमा त परिणत गर्नु पर्यो होइन, त्यसलाई कन्भर्ट गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो। अब त्यसको लागि हजुरले भारतीय रुपियाँलाई लिएर कहाँ जानुहुन्छ त? ब्याङ्कमा जानुहुन्छ। अब ब्याङ्कमा गइसकेपछि सुरुमा के हुन्छ प्रक्रिया बुझ्नुभयो भने क्वेसन नम्बर 6 नम्बर हजुरले मजाले बनाउनुहुन्छ। अब यहाँ सुन्नु है, हजुरसँग भारतीय रुपियाँ छ, हजुरलाई जान मन छ अमेरिका, त्यसको लागि अमेरिकन डलर हजुरलाई चाहियो। अब हजुर जानुभयो ब्याङ्कमा, ब्याङ्कमा हजुरसँग चाहिँ भारतीय रुपियाँ छ, सो हजुरले भारतीय रुपियाँ लगेर ब्याङ्कमा जानुभयो। अब ब्याङ्कले के गर्छ भन्दाखेरि सुरुमा हजुरसँग भएको भारतीय रुपियाँ, जुन विदेशी मुद्रा हो भारतीय रुपियाँ है, नेपालको ब्याङ्कमा जाँदाखेरि नेपालको लागि त भारतीय रुपियाँ भनेको विदेशी मुद्रा हो, त्यो विदेशी मुद्रालाई चाहिँ खरिद गर्छ, किनकि हजुरसँग छ भने हजुरले चाहिँ बेच्नुहुन्छ। ब्याङ्कले के गर्छ, ब्याङ्कको पक्षमा रहेर हेर्नु होला है, भनेपछि ब्याङ्कले के गर्छ, हजुरसँग भएको जुन विदेशी मुद्रा भारतीय रुपियाँ छ त्यसलाई चाहिँ के गर्छ, खरिद गर्छ। भनेपछि सुरुमा कुन दर युज होला, खरिद दर युज होला। त्यही भएर यहाँ हेर्नुहोस् प्रश्नमा मैले युरो 1 युरो बराबर चाहिँ 128.13 चाहिँ खरिद दर लेखेको छु, किनकि यहाँ पनि हेर्नुहोस् युरो छ, युरोबाट उसले चाहिँ यो दिराम बनाउनु छ। भनेपछि सुरुमा के हुन्छ त, अब हाम्रै उमा जाउँ है, उदाहरणमै जाउँ। हजुरसँग भारतीय रुपियाँ थियो, हजुर त्यो लगेर ब्याङ्कमा जानुभयो अनि हजुरसँग भएको भारतीय रुपियाँलाई ब्याङ्कले के गर्यो, खरिद गर्यो। अनि त्यो बेला खरिद दर प्रयोग भयो होला है, यो याद गर्नु होला, सुरुमा खरिद दर प्रयोग भयो। त्यसपछि हजुरलाई चाहिँ त्यो भारतीय रुपियाँलाई चाहिँ नेपाली रुपियाँमा बदलेर दिने हो है, त्यहाँनिर डाइरेक्ट दिँदैन। सुरुमा हजुरलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रक्रिया अनुसार सुरुमा हजुरसँग भएको भारतीय रुपियाँलाई चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गरिने हो, ठिक छ। नेपाली रुपियाँमा कन्भर्ट भइसकेपछि अब त्यो नेपाली रुपियाँको प्रयोग गरेर भारतीय रुपियाँबाट नेपाली रुपियाँ भइसक्यो। अब त्यो नेपाली रुपियाँको प्रयोग गरेर हजुरलाई अमेरिका जान मन हो नि, हो त्यो अमेरिका जान मन छ भने अमेरिकन डलरमा कन्भर्ट गरिने हो। सो सुरुमा भारतीयबाट नेपाली बनाइयो, ठिक छ। अनि चाहिँ अब यसरी बुझ्नु होला, हजुरसँग भारतीय रुपियाँ थियो, ब्याङ्कमा जानुभयो, ब्याङ्कले चाहिँ के गरिदियो त, हजुरसँग भएको भारतीय रुपियाँ लिएर नेपाली रुपियाँ हजुरलाई दियो। नेपाली रुपियाँ छ हजुरसँग, यसरी याद गर्नु होला, ठिक छ। नेपाली रुपियाँ छ। अब नेपाली रुपियाँलाई हजुरले के गर्नु पर्यो, अमेरिका जाने हो नि त हजुरको सपना त। सो अमेरिका जानको लागि चाहिँ के गर्नु पर्यो त, त्यो नेपाली रुपियाँबाट हजुरले चाहिँ डलर किन्नु पर्यो, किनकि हजुरसँग त डलर छैन। अमेरिका जानको लागि अमेरिकन डलर चाहिन्छ। सो हजुरले चाहिँ त्यो नेपाली रुपियाँको प्रयोग गरेर हजुरले अमेरिकन डलर खरिद गर्नु पर्यो। सो अमेरिकन डलर हजुरले चाहिँ किन्नु पर्यो, खरिद गर्नु पर्यो। भनेपछि अब ब्याङ्कले के गर्छ त, हजुरसँग त नेपाली रुपियाँ छ, भनेपछि विदेशी मुद्रा कोसँग? अमेरिकन डलर त ब्याङ्कसँग छ। सो अब हजुरलाई चाहिँ के चाहियो त? अमेरिकन डलर चाहियो अमेरिका जानको लागि भनेपछि हजुरले ब्याङ्कसँग भन्नुहुन्छ मलाई अमेरिकन डलर चाहियो यति नेपाली रुपियाँको भनेर हजुरले ब्याङ्कलाई भन्दाखेरि ब्याङ्कसँग भएको अमेरिकन डलर चाहिँ उसले चाहिँ हजुरसँग बिक्री गर्छ, हजुरलाई बिक्री गर्छ। भनेपछि ब्याङ्कसँग के छ त? अमेरिकन डलर छ। अब ब्याङ्कसँग भएको अमेरिकन डलर हजुरलाई चाहिँ के गरिदिन्छ? ब्याङ्कले बेचिदिन्छ। किनकि हजुरलाई अमेरिका जान मन छ भने अमेरिकन डलर त दिनु पर्यो नि, ब्याङ्कले दिनु भनेको बेच्नु। सो अब के दर युज होला त? बेच्दाखेरि कुन दर युज होला? खरिद दर युज होला कि बिक्री दर युज होला? बिक्री दर युज होला नि। ब्याङ्कले के गर्दैछ? बेच्दैछ भनेपछि बिक्री दर युज होला। सुरुमा हामीले चाहिँ एकचोटि याद छ हजुरलाई मैले कुन दर युज हुन्छ भनेको थिएँ? खरिद दर। जब नेपाली रुपियाँमा बदल्दै थियो भारतीय रुपियाँलाई, हजुरसँग भएको भारतीय रुपियाँलाई भारूलाई नेपाली रुपियाँमा बदल्दै थियो, तब हजुरसँग भएको भारतीय रुपियाँ ब्याङ्कले किनेको थियो, त्यही भएर खरिद दर युज भयो, खरिद गरेको थियो, त्यही भएर खरिद दर प्रयोग भएको थियो। अब विदेशी मुद्रा कोसँग छ? अगाडि पो भारू हजुरसँग थियो, भारतीय रुपियाँ हजुरसँग थियो, तपाईँसँग थियो, त्यही भएर ब्याङ्कले किनेको थियो। अब त ब्याङ्कसँग छ American dollar. So American dollar ब्याङ्कसँग छ भने ब्याङ्कले के गर्ला? बेच्ला। भनेपछि दोस्रोचोटि कुन दर युज होला? बिक्री दर युज होला। अनि बिक्री दर युज भएर हजुरसँग मजाले के हुन्छ त? भाग हुन्छ बिक्री दरले। बिक्री दरले भाग भएर चाहिँ हजुरको के हुन्छ त? त्यहाँ अमेरिकन डलर हजुरको हातमा आउँछ। यहाँ मैले सम्झाउन खोजेको भनेको हजुरलाई प्रोसेस हो। अनि प्रोसेस सम्झिनु भयो, जति पनि विद्यार्थीले मैले भनेको कुराहरू बुझ्नुभयो, अब यो क्वेसन नम्बर 6 मजाले बुझ्नुहुन्छ। हेर्नुहोस्, यता हेर्नु है, क्वेसन नम्बर 6 मा 1 युरोको कति यो दिराम हुन्छ भनेर भनेको हो। सुरुमा हाम्रो 1 युरोको, अहिले मैले भर्खर भनेको सुरुमा कुन दर युज गर्यो? खरिद दर। लास्टमा कुन दर युज भयो? ब्याङ्कले बेचेको थियो, त्यही भएर बिक्री दर। बस यति याद राख्नुहोस्। सुरुमा हाम्रो खरिद दर लेख्नु पर्यो। 1 युरो बराबर कति खरिद दर हो त? 1 युरोको चाहिँ यति हो है, बुकमा छ, बुकको टेबल छ, टेबलमा हेर्नु होला। 1 युरोको चाहिँ 128.13 नेपाली रुपियाँ चाहिँ खरिद दर हो है। यति चाहिँ मैले ब्राकेटमा पनि लेखिदिएको छु यताबाट। अनि त्यसपछि अब यो 1 युरोको कति दिराम हुन्छ भनेर भनेको हो। सुरुमा त खरिद दर प्रयोग भयो, यति रुपियाँ आइहाल्यो, 1 युरो बराबर यति रुपियाँ। अब बिक्री दर युज हुन्छ। हामीले अहिलेसम्मको जुन क्वेसन नम्बर डिस्कस गरेका थियौँ, क्वेसन नम्बर 5 नम्बर, 4 नम्बर, 3 नम्बर, 2 नम्बर, त्यो अनुसार के थाहा भएको छ भने हामीले जब बिक्री दरको प्रयोग गर्छौँ तब भाग हुन्छ भनेर थाहा भएको छ। हजुरलाई त्यो याद भएको छ होला है अहिलेसम्म, ठिक छ। धेरै जसो केसमा भाग नै हुने हो। सो अब यहाँ यो 128.13 जुन माथि हामीसँग भएको जति रुपियाँ छ, किनकि अब 1 युरोको यति भइहाल्यो हजुरसँग। अब यसले चाहिँ ब्याङ्कले के गर्छ? बिक्री गर्छ भनेपछि भाग गर्छ। सो जो बिक्री दर होला, बिक्री दर यति हो। बुकमा हेर्नु होला है, बिक्री के को बिक्री दर हो त? यो जुन यो दिराम छ नि, दिराम हामीले त्यो दिराममा कन्भर्ट गर्दैछौँ। सो दिरामको बिक्री दर सुरुमा त युरो थियो हामीसँग, सो युरोको कति हो खरिद दर त्यो लेख्यौँ यता। अनि त्यसपछि चाहिँ जुन दिराम हुन्छ, अब दिरामको चाहिँ बिक्री दर कति छ त्यसले चाहिँ भाग गरिदिने। भाग गर्दाखेरि चाहिँ यति आइहाल्यो भनेपछि 1 युरोको चाहिँ कति हुने रहेछ? 3.68 संयुक्त अरब इमिरेट दिराम हुने रहेछ। त्यस्तै अर्को पनि बुझौँ है त, अझै राम्ररी बुझिन्छ। अब त्यसै 1 कतारी रियाललाई कति मलेसियन रिङ्गेट हुन्छ भनेर भनेको हो। अब यसको लागि चाहिँ हामीले चाहिँ सुरुमा खरिद दर कति हो त्यो लेख्नु पर्यो। टेबल हेर्नु होला, 1 कतारी रियालको दिएको छ टेबलमा। 1 कतारी रियालको चाहिँ 34.82 यति रुपियाँ चाहिँ खरिद दर हो। अब यो खरिद दरलाई बिक्री दरले भाग गर्ने, बस यति याद राख्नुहोस्। खरिद दरलाई भाग गर्ने बिक्री दर। बिक्री दर के को त? केमा बदल्दैछौँ? मलेसियन रिङ्गेटमा बदल्दैछौँ। सो मलेसियन रिङ्गेटको चाहिँ कति छ त? खरिद दर कति, बिक्री दर कति छ? बिक्री दर हेर्नु पर्यो, टेबलमा हेर्नु होला है। मलेसियन रिङ्गेटको हजुरले हेर्नुहोस् त, टेबलमा हेर्नुहोस् कति कम पाउनुहुन्छ, 28.58 पाउनुहुन्छ। म पनि एकछिन हेरिदिन्छु, सही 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 नै होला, त्यही पनि हजुरले पनि हेर्नुहोस्। मलेसियन रिङ्गेट जुन छ है त्यसको चाहिँ खरिद दर यति नै छ, हजुरले पनि हेर्नुभयो होला। यतिले भाग गरेर कति भयो? 1.22 मलेसियन रिङ्गेट भयो। भनेपछि 1 कतारी रियल बराबर चाहिँ 1.22 मलेसियन रिङ्गेट हुने रहेछ, ठिक छ। अब क्वेसन नम्बर गमा पनि सेम यस्तै गर्ने हो। यहाँ 200 देखेर अप्ठ्यारो नमान्नु होला। क्वेसन नम्बर गमा कति क्यानेडियन डलरको 200 अमेरिकन डलर हुन्छ? हामीलाई थाहा भएको यहाँ 200 अमेरिकन डलर भनेको अमेरिकन डलरको मान चाहिँ थाहा छ 200 हो। हामीले चाहिँ क्यानेडियन डलरको मान चाहिँ निकाल्नु छ कति हो भनेर है। हामीलाई थाहा भएको कुरा चाहिँ के रहेछ त? अमेरिकन डलर कति हो? 200 थाहा छ। अब सुरुमा माथि हामीले के गरेका थियौँ, जस्तै यहाँ 1 कतारी रियल हुन्छ, कतारी रियल थाहा थियो हामीलाई, त्यसको खरिद दर हेरेर लेखेका थियौँ। त्यस्तै यसमा पनि सेम गर्छौँ। हजुरले त्यो टेबलमा गएर अमेरिकन डलरको खरिद दर कति छ हेर्नु होला। त्यहाँ अमेरिकन डलरको एकको है, एक अमेरिकन डलरको खरिद दर चाहिँ 127.35 रहेको छ।
हो, यति रहेको छ है। अब एकको पो त्यति हो, यहाँ त हामीलाई कति थाहा छ त, 200 अमेरिकन डलर भनेपछि 200 वटा थाहा छ। अब 200 थाहा छ भनेपछि त्यो 127.35लाई 200ले गुणा गर्ने, त्यही भएर मैले पनि यहाँ त्यस्तै लेखेको है। 200ले गुणा गर्नुको कारण यहाँ 200 दिएको हुनाले 200ले गुणा गरेको। यदि यहाँ 200को ठाउँमा 10 भनेको भए म 10ले गुणन गर्थेँ, 50 भनेको भए 50ले गुणन गर्थेँ है। अब यो दुईटाले गुणन गर्दाखेरि चाहिँ यहाँ 25,470 हुन्छ, यस्तै खरिद दर भयो है। 200 अमेरिकन डलरको चाहिँ रु 25,470 चाहिँ खरिद दर भयो। अब माथि पनि खरिद दर आइसकेपछि हामीले भाग गर्थ्यौँ बिक्री दरले हो, यहाँ पनि सेम गर्ने हो, यसलाई चाहिँ भाग गर्नुपर्छ बिक्री दर। र बिक्री दर चाहिँ के को त, बिक्री दर के को भन्दाखेरि जसमा हामीले कन्भर्ट गर्दैछौँ है, जसमा हामीले चाहिँ रूपान्तरण गर्दैछौँ। जस्तै मलेसियन डलर पत्ता लगाउनु पर्ने हो नि त, हो यो मलेसियन डलरको हजुरले सरी क्यानेडियन डलर, मलेसियन भन्दैछ, क्यानेडियन डलरको हजुरले के गर्ने त, बिक्री दर चाहिँ हेर्ने, टेबलमा हेर्नु होला, क्यानेडियन डलरमा बदल्नुहोस्। सो क्यानेडियन डलरको बिक्री दर हेर्ने, यता 98.54 रुपियाँ छ, यतिले चाहिँ भाग गर्ने हो भनेर जान्नुभएको छ माथि। सेम यहाँ पनि त्यही हो, त्यसले भाग गर्दाखेरि यहाँनिर 258.47 क्यानेडियन डलर भनेर हामीले यहाँ थाहा पायो। भनेपछि 200 अमेरिकन डलरको चाहिँ 258.47 क्यानेडियन डलर हुने रहेछ भनेर बुझ्न सक्छौँ। अब त्यस्तै घर नम्बरमा पनि सेम हो, 200 पाउन्ड स्टर्लिङको कति थाई बाट हुन्छ भनेर भनेको छ है। 200 पाउन्ड स्टर्लिङको कति हुन्छ त? अब सुरुमा हजुरले एक पाउन्डको हजुरले चाहिँ एक पाउन्ड स्टर्लिङको हेर्नु होला कति छ त। एक पाउन्ड स्टर्लिङको हजुरले हेर्नुभयो टेबलमा भनेपछि 150.94 पाउन्ड हुनेछ हो। अब एकको पो त्यति हो। अब यहाँ 200को दियो भनेपछि त्यसलाई चाहिँ यहाँनिर के 200ले गुणन गर्ने, गुणन गर्दाखेरि चाहिँ 30,188 चाहिँ खरिद दर हुने भयो। 200 पाउन्ड स्टर्लिङको रु 30,188 पर्छ है त। अब त्यसपछि चाहिँ जुन खरिद दर छ, खरिद दरलाई भाग गर्ने हो बिक्री दर। बिक्री दर के को त? अब यहाँ हेर्नुपर्ने हो, पाउन्ड स्टर्लिङको माथि युज भइसक्यो, अब बज्यो थाई बाट। थाई बाटको बिक्री दर जेमा बदल्दैछौँ थाई बाटकोमा निकाल्नुपर्ने हो। सो थाई बाटको हामीले चाहिँ बिक्री दर कति छ त्यो टेबलमा हेरेर चाहिँ लेख्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ। सो 30,188लाई भाग गर्ने 3.59, यो भनेको चाहिँ बिक्री दर हो है त थाई बाटको। अब भाग गर्दाखेरि चाहिँ कति आयो, 8,408.91 थाई बाट आयो भनेपछि 200 पाउन्ड स्टर्लिङ भनेको चाहिँ यति रहेछ। ल, आशा छ अहिलेसम्म हजुर बुझिराख्नु भएको छ। यदि बुझिराख्नु भएको छ भनेपछि हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नभुल्नु होला। मैले त भन्न त भने, हजुरले गर्नुभयो कि भएन? गर्नु भएन नि। ल छिटो छिटो जानुहोस् त, छिटो छिटो गएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है। यस्तै भिडियोहरू हजुरको लागि म ल्याउँदै गर्नेछु। क्वेसन नम्बर 7 मा जाउँ अहिले। क्वेसन नम्बर 7 मा नेपालबाट उच्च शिक्षा प्राप्तिका लागि सोभिता अस्ट्रेलिया गएकी थिइन्। आफ्नो अध्ययन पुरा गरी उनी अहिले त्यहाँ माध्यमिक शिक्षकको रूपमा काम गर्छिन्। उनले प्रति घण्टा अस्ट्रेलियन डलर 37 डलर कमाउँछिन् है त एक घन्टाको। हामीले माथिको भाषा त ठिकै छ। ल, यहाँ बुझ्नुपर्ने भनेको एक घन्टा, प्रति घन्टाको चाहिँ प्रत्येक घन्टा चाहिँ उसले चाहिँ काम गर्यो भनेपछि प्रत्येक घन्टाको भनेको एक घन्टाको कति पाउँछ त? अब यहाँ $37 पाउँछिन् भनेर हजुरले थाहा पाउनु पर्यो है। एक घन्टाको $37 कमाउँछिन् उनले। भनेपछि उनी आइतबार बाहेक हप्ताको हप्ता हो है यहाँनिर। अब एआईको युज गर्दाखेरि अब यहाँ अलिकति लेख्नमा मिस्टेक गरेको रहेछ नेपालीमा। त्यो अब यहाँ तल सोल्युसन सही छ, यसमा केही पनि प्रब्लम छैन। अलिअलि यहाँ क्वेसनमा गलत गलत सारेको छ, बुझ्नु होला। हप्ताको हजुरसँग बुक छँदैछ। आइतबार बाहेक हप्ताको हरेक दिन चाहिँ 5 घन्टाको दरले पढाउँछिन्। अनि चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा भनेको आइतबार जस्तै नेपालमा छुट्टी हुन्छ नि, अहिले त 2 दिन छुट्टी छ होइन, शनिबार अनि आइतबार 2 दिन छुट्टी छ, बिदा छ। अब त्यहाँ चाहिँ आइतबार बिदा रहेछ। सो आइतबार बाहेक चाहिँ अरू हप्ताको चाहिँ 5 दिन चाहिँ हप्ताको 6 दिन चाहिँ 5 घन्टाको दरले पढाउँछ भनेको प्रत्येक दिन 5 घन्टा पढाउँछिन् है त। प्रत्येक दिन कति कति घन्टा चाहिँ पढाउँछिन् त? 5 घन्टा पढाउँछिन्। अनि चाहिँ विनिमय दर अस्ट्रेलियन डलर एक बराबर चाहिँ रु 90 भए, 90 एक अस्ट्रेलियन डलर भनेको नेपालको 90 रुपियाँ हुन्छ भनेपछि क्वेसन नम्बर कमा चाहिँ उनको एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ? यस्तै क्वेसन हाम्रो एसईमा पनि सोध्ने गरिन्छ, यस्तै यस्तै टाइपमा सजिलो छ। हेरौँ है के गर्ने। अब एक हप्ताको तलब चाहिँ नेपाली रुपियाँमा कति हुन्छ? सुरुमा त उता कति कमाउँछिन् त्यो त थाहा हुनु पर्यो। सो एक हप्तामा चाहिँ अस्ट्रेलियामा कति कमाउँछिन् त्यो निकालौँ। सुरु एक हप्ताको निकाल्नुभन्दा पहिला एक दिनको निकालौँ है त। एक दिनको कमाइ। अब हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ एक दिनमा कति घन्टा काम गर्छिन् त? यहाँ हेर्नुहोस् त, हरेक दिन 5 घन्टाका दरले पढाउँछिन् भने चाहिँ हरेक दिन भनेको प्रत्येक दिन चाहिँ 5 घन्टाका दरले पढाउने रहेछन् भनेको 5-5 घन्टाको यहाँनिर चाहिँ हामीलाई थाहा पायो। एक दिनमा चाहिँ 5 घन्टा चाहिँ उसले पढाउने रहेछन् भनेपछि अब एक दिनको कमाइ कति होला त? अब एक घन्टाको $37 प्राप्त हुने हो होइन, एक घन्टा पढाएको $37, सो 5 घन्टाको पढाएको त बढी होला, सो नि 5ले गुणन गरिदिने, त्यही भएर 37लाई 5ले गुणन गरिदिने, 185 अस्ट्रेलियन डलर भइहाल्यो। अब एक हप्ताको थाहा एक दिनको थाहा भइसकेपछि एक हप्ताको निकालौँ हैन। एक हप्ताको लागि चाहिँ हामीले के गरिदिन्छौँ त 185लाई चाहिँ 6ले गुणन गरिदिन्छौँ। 6ले किन गरेको? किनकि यहाँ आइतबार चाहिँ बिदा छ है। अब यहाँ त्यही भयो नि त हैन, आइतबार बाहेक भनेपछि आइतबार त त्यहाँ काउन्ट गर्नु भएन हैन, गन्ती गर्नु भएन भनेपछि चाहिँ 6 दिन बाँकी रहेछ है। 7 दिनमा आइतबार गयो भनेपछि एक दिन घट्यो भनेपछि 6 दिन बाँकी रहेछ। 6ले गुणन गर्दाखेरि 1110 अस्ट्रेलियन डलर चाहिँ उसले कमाउने रहेछ नि एक हप्तामा। अब हामीलाई सोधेको नेपाली रुपियाँमा भन भनेको थियो। सो यति अस्ट्रेलियन डलर भनेको कति हो त नेपाली रुपियाँमा? यसको लागि चाहिँ हामीले यसलाई हैन, यसलाई चाहिँ यो जुन 90 दिएको छ, एक डलर बराबर 90 दिएको छ, एक अस्ट्रेलियन डलर बराबर माथि विनिमय दर हो, त्यो 90ले गुणन गरिदिन्छौँ। यसले 90ले गुणन गर्दाखेरि चाहिँ यो 99,900 चाहिँ आइहाल्यो भने चाहिँ एक लाखमा 100 रुपियाँ चाहिँ कम कमाउने, लगभग लगभग 1 लाख रुपियाँ कमाउने रहेछन् भनेर पनि बुझ्न सक्छौँ हामीले है। लेख्न चाहिँ फेरि लगभग लगभग लेख्ने होइन कि त्यति नै लेख्ने हो। मैले त्यहाँ बुझाउनु भन्दाखेरि चाहिँ यसरी भनेको कि लगभग लगभग 1 लाख रुपियाँ कमाउने रहेछन् भन्न सकेँ नर्मली। अब क्वेसन नम्बर खमा हामीलाई चाहिँ उनको एक महिनाको तलब नेपाली रुपियाँमा कति हुन्छ भनेर भनेको छ है। अब यहाँनिर एक दिनको कमाइ हामीलाई थाहा भइसक्यो 185 अस्ट्रेलियन डलर रहेछ। अनि एक महिनाको कमाइ निकालौँ न। अब जस्तै यहाँ 5ले गुणन गरेका थियौँ, किनकि डेली 5 घन्टा काम गर्थ्यौँ होइन। अब यहाँ एक महिनाको कमाइको लागि हामीले चाहिँ जुन यो एक दिनको कमाइ छ त्यसलाई चाहिँ एक महिनामा 30 दिन हुन्छ, सो 30ले गुणन गरिदिने। अब यहाँनिर चाहिँ एउटा कुरा बुझाउँछु म हजुरलाई। जस्तै नेपालमा पनि त बिदा हुन्छ, जस्तै मानौ कोही सरकारी कर्मचारी अथवा कुनै पनि जब गर्छ भनेपछि अब जस्तै शनिबार बिदा हुन्छ अगाडि चाहिँ, अचेल चाहिँ 2 दिन बिदा हुन्छ भनेपछि 2 दिन बिदा भए पनि महिनाको तलब भनेको त 30 दिनकै तलब पाउँछ कि उसले हो। जस्तै मानौ शनिबार बिदा हो भनेपछि शनिबारको तलब चाहिँ काटिँदैन कि 30 दिनकै तलब पाउँछ, एक महिनाकै तलब पाउँछ नि त हो। त्यही भएर मैले चाहिँ यहाँनिर चाहिँ 150 30ले गुणन गरेर चाहिँ यति भयो। अनि चाहिँ अब यो नेपालीमा कति होला त, त्यसको लागि चाहिँ 90ले गुणन गर्ने हो। सो यसलाई चाहिँ हामीले चाहिँ 90ले गुणन गर्दाखेरि 4,79,000 चाहिँ अनि यहाँ 500 रुपियाँ चाहिँ के भयो त एक महिनाको कमाइ रहेछ भनेर बुझ्न सक्छौँ है। 30ले गुणन गर्ने किन गरेको त, किनकि यहाँ जति दिन बिदा भए पनि एक महिनाको भनेपछि 30ले नै गुणन गर्नु पर्यो है। त्यही भएर यति आन्सर आउँछ है। बिदा भए पनि त त्यो स्यालेरी त पुरै एक मन्थको आउँछ नि त हैन, छुट्टीको दिन त छँदैछ, त्यो बाहेकको दिनहरू त्यसरी माइनस चाहिँ हुँदैन। त्यो ठ्याक्कै त्यही 30 दिनको निकाल्नको लागि चाहिँ 30ले गुणन गरेर आन्सर निकालेको है। ल क्वेसन नम्बर 8मा जाउँ अहिले। क्वेसन नम्बर 8मा एकजना व्यापारी अमेरिकन डलर 1 बराबर नेपाली रुपियाँ रु 124 को दरमा नेपाली मुद्रा रु 12,40,000 को अमेरिकन डलर साटेछन्। एक हप्तापछि नेपाली मुद्रा 10% अवमूल्यन भयो। त्यही अवमूल्यन भएको समयमा उनले पुनः उक्त डलर नेपाली मुद्रामा साट्दा कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब सजिलो छ। सुरुमा चाहिँ यहाँ अमेरिकन डलर साट्ने कुरा गरेको छ होइन, यो 12,40,000 को अमेरिकन डलर साटेछन् भनेर भनेको छ। सो यो कति हो त, यो कति अमेरिकन डलर साटेछन् त्यो निकालौँ। सो साटिएको अमेरिकन डलर भनेको यो 12,40,000 है, 12,40,000लाई भाग गर्ने, जुन माथि दर दिएको छ 101 अमेरिकन डलर 1 बराबर नेपाली रुपियाँ 124 छ, यो 124ले चाहिँ भाग गर्ने है। 124ले भाग गर्दाखेरि थाहा भइहाल्छ हामीले 10,000 युएसडी भनेको युनाइटेड स्टेट डलर भनेको। सो यहाँनिर चाहिँ अमेरिकन डलर चाहिँ 10,000 साटेका रहेछन् है, 12,40,000 नेपाली रुपियाँको 10,000 अमेरिकन डलर साटेका रहेछन् भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ है। अब त्यसपछि यहाँ अर्को कुरा के गरेको छ भन्दाखेरि एक हप्तापछि चाहिँ के भएछ त, नेपाली मुद्रा 10% अवमूल्यन भएछ भनेर भनेको छ। सो अवमूल्यन भइसकेपछि नयाँ दर आउँछ, हजुरलाई पनि थाहा छ होला, अवमूल्यन अधिमूल्यन जे भए पनि नयाँ दर निकाल्नुपर्छ। सो नयाँ विनिमय दर कति त, त्यसको लागि चाहिँ हामीले के गर्छौँ, अवमूल्यन भएको बेला चाहिँ जुन दर पुरानो दर थियो 124 होइन, यहाँ 124मा चाहिँ जोड्छौँ है। अवमूल्यन भएको बेला के गर्छौँ, प्लस गर्छौँ, अवमूल्यन भएको बेला प्लस गर्छौँ, अधिमूल्यन भएको बेला यहाँनिर माइनस गर्छौँ, त्यति फरक हो है, अरू सब सेम हो। सो यो 124मा चाहिँ प्लस गरिदिन्छौँ, 10%ले अवमूल्यन भएको कसको 10%, त्यही 124को 10%। सो 124लाई प्लस गर्छौँ, 124मा प्लस गर्छौँ, 124को 10% है। 10% भनेको 124को 10 हो, त्यही भएर 124मा प्लस गर्ने 124को 10%। यो सेम छ, यो पनि सेम छ, यो पनि सेम। अब यहाँ यो 124को 10% भनेको 124को हजुरले यहाँ देखाएको छैन स्टेप, यसको 10% कति हुने यति हुने डाइरेक्ट लेखेको छ। गरेको अब क्यालकुलेटरमा आउँदैन भने यसरी गर्नु होला, 124 टाइप गर्नु होला अनि को को ठाउँमा गुणा लेख्नु होला, गुणन चिन्ह लेख्नु होला। यो 124को 124, को को ठाउँमा गुणा, 10को 10, प्रतिशतलाई हटाउनलाई के गर्नुपर्छ, 100ले भाग गर्नुपर्छ हो। सो यहाँनिर 100ले भाग गर्नु होला, 124 गुणा 10 बाई भनेको भागा 100, त्यति टाइप गर्दाखेरि हजुरको 12 रुपियाँ 40 पैसा आउँछ, 12.40 आउँछ है।
त्यति चाहिँ हजुरले यहाँ लेख्नु होला। अब 124मा त्यो जोड्दाखेरि चाहिँ 136.40 आइहाल्यो। भनेपछि नयाँ विनिमय दर चाहिँ यति रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ है। अब त्यसपछि हामीलाई चाहिँ यहाँनिर चाहिँ क्वेसनले के भनेको थियो भन्दाखेरि चाहिँ त्यो अवमूल्यन भयो है, अवमूल्यन भएकै बेला चाहिँ उसले पुनः उक्त डलर नेपाली मुद्रामा साट्यो भनेपछि नाफा होला कि नोक्सान होला, के होला, कति होला भनेर सोधेको छ। अब उक्त डलरलाई साट्दाखेरि चाहिँ जस्तै उसँग कति डलर छ, 10,000 अमेरिकन डलर छ। सो 10,000 डलरलाई चाहिँ वापस नेपाली रुपियाँमा साट्दाखेरि कति नेपाली रुपियाँमा होला पहिला चाहिँ त्यो निकालौँ। सो 10,000 अमेरिकन डलर बराबर चाहिँ के गर्ने, 10,000ले चाहिँ गुणन गरिदिने यतिले है। नेपाली मुद्रामा बदल्दैछ भने गुणन गर्नुपर्छ, धेरै जसो केसमा यही हुने हो। सो हजुरले अहिलेको लागि यति याद गर्दाखेरि भइहाल्छ है। सो 136.40ले गुणन गर्दाखेरि चाहिँ यहाँ 13,64,000 आइहाल्यो। भनेपछि साट्दाखेरि चाहिँ कति रुपियाँ प्राप्त गर्यो त, 13,64,000। अब हेर्नुहोस्, सुरुमा उसँग 12,40,000 थियो, त्यसको अमेरिकन डलरले 10,000 बनाएको थियो नि त। सुरुमा उसँग कति नेपाली रुपियाँ थियो, 12,40,000 रुपियाँ थियो। उसँग 12,40,000 थियो। अहिले उसँग कति भयो त, 13,64,000। अब अगाडि चाहिँ 12,40,000, अहिले चाहिँ 13,64,000। बढ्यो कि घट्यो अहिलेको? यहाँनिर चाहिँ बढेको छ। अगाडि त 12,40,000 थियो, अहिले 12बाट त 13,64,000 भयो। भनेपछि अहिले चाहिँ उसँग बढी रुपियाँ छ भनेपछि बढी भयो भने त नाफा भइहाल्यो होइन। अगाडि कम थियो, अहिले चाहिँ बढी छ भने चाहिँ नाफा भयो। सो नाफा निकालौँ। नाफा भने चाहिँ यसमा चाहिँ त्यो घटाइदिने। सो नयाँ अहिले जति छ होइन त्यसमा चाहिँ पुरानो 12,40,000लाई घटाउँदाखेरि 1,24,000को यहाँनिर चाहिँ नाफा भयो। उसलाई चाहिँ यहाँनिर नाफा हुन्छ। हजुरले पनि याद गरेर राख्नु होला, अवमूल्यन भएको बेला नाफा नै हुन्छ। यस्तो धेरै जसो क्वेसनमा नाफा नै आउँछ है आन्सर। क्वेसन नम्बर खमा एकजना व्यापारी दसैँको बेलामा थाइल्यान्डबाट सामान किन्छन् है। दसैँको बेला चाहिँ थाइल्यान्डबाट सामान किन्छन्। अनि त्यसको लागि चाहिँ उनले चाहिँ थाई बाट एक बराबर नेपाली रुपियाँ 3.60 को दरमा नेपाली मुद्रा रु 7,20,000 को थाई बाट साटेका रहेछन् है। कति कति रुपियाँको, माथि जस्तै 12,40,000को अमेरिकन डलर साटेका थिए, त्यस्तै यहाँ पनि 7,20,000को यहाँनिर थाई बाट साटेका हुन्। सो सुरुमा हामीले त्यही निकालिदियौँ, साटिएको थाई बाट कति रहेछ त, 7,20,000लाई भाग गर्ने यो जुन दर थियो त्यसले चाहिँ है विदेशी मुद्रामा बदल्दाखेरि भाग गर्नुपर्छ भनेर मैले अहिलेसम्म सिकाएको छु है। यो जुन दर छ नि त्यो एकभन्दा बढी भयो भने यहाँ भागै गर्ने। सो यहाँनिर चाहिँ भाग गर्दाखेरि चाहिँ कति आयो त, 2 लाख थाई बाट आयो। अब त्यसपछि जस्तै माथि जे जे गरे त्यस्तै प्रोसेस यहाँ पनि गर्ने हो, किनकि क्वेसन त्यस्तै त्यस्तै छ। अब एक दिनपछि नेपाली मुद्रा चाहिँ 5 प्रतिशतले अधिमूल्यन भयो। माथि अवमूल्यन भएको थियो 10 प्रतिशतले, यहाँ 5 प्रतिशत अधिमूल्यन भएको बेला माइनस गर्ने हो पुरानो दरमा चाहिँ। सो नयाँ विनिमय दर निकालौँ। सुरुमा चाहिँ अब जुन पुरानो दर थियो त्यो लेख्ने, 3.60मा माइनस गर्ने है, अधिमूल्यन भएको बेला चाहिँ माइनस गर्ने। के माइनस गर्ने भन्दाखेरि चाहिँ हजुरको यहाँ 5 प्रतिशतले अधिमूल्यन भएको, सो 5 प्रतिशतलाई माइनस, कसको 5 प्रतिशत, त्यही पुरानो दरको। सो 3.60मा माइनस गर्ने, 3.60को 5%, यो सेमै छ, माइनस। अब यसको 5% भनेको 0.18 माइनस गर्दाखेरि चाहिँ यसमा 3.42 रुपियाँ चाहिँ आइहाल्यो नयाँ विनिमय दर। सुरुमा 3.60 थियो, अहिले चाहिँ 3.42 थियो। अब देशको विषम परिस्थितिले, यहाँ विषम परिस्थिति है, विषम परिस्थितिले गर्दा उनले चाहिँ सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे है। अनि त्यसैले चाहिँ अधिमूल्यन भएको समयमा उक्त थाई बाट पुनः नेपाली मुद्रामा साट्दा उनलाई कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस्। अब फेरि चाहिँ उसले चाहिँ त्यहाँबाट नकिन्ने विचार गर्यो, अब त्यसको लागि चाहिँ फेरि नेपाली रुपियाँमा बदल्दाखेरि है, त्यसले चाहिँ अधिमूल्यन भएको समयमा उक्त थाई बाटलाई चाहिँ पुनः नेपाली मुद्रामा चाहिँ यहाँनिर साट्यो भनेपछि उसलाई नाफा भयो कि नोक्सान भयो, माथिको जस्तै हो। सो यसमा चाहिँ हामीले जुन यो विदेशी मुद्रा छ होइन 2 लाख थाई बाट, यसलाई चाहिँ नेपाली मुद्रामा कन्भर्ट गर्ने। यसको लागि चाहिँ 2 लाखलाई चाहिँ यहाँ गुणन गर्ने, यो 3.42ले गुणन गर्दाखेरि 6,84,000 आउँछ। अब नाफा भयो कि नोक्सान भयो धेरै आउँदा, सुरुमा उसँग 7,20,000 थियो, अहिले चाहिँ 6,84,000 भएको छ। नाफा हो त यो घट्यो नि होइन, 7,20,000बाट 6,84,000मा पुगिसक्यो भने चाहिँ घटेछ भने चाहिँ घाटा भयो उसलाई, नोक्सान भयो। सो नोक्सान निकालौँ, 7,20,000 यो ठुलोमा चाहिँ होइन, यो सानोवाला घटाइदिने, 36,000को चाहिँ यहाँनिर उसलाई नोक्सान भएछ भनेर हामीले यहाँनिर बुझ्न सकिहाल्यौँ। ल बुझ्नुभयो होला है, सजिलै थियो। ल त्यसपछि क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9 को कमा चाहिँ एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गएका थिए। त्यस समयमा उनले चाहिँ 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा चाहिँ के गरे त किनेछन् भनेर भनेको छ। अनि यहाँ 10,000 दिराममा चाहिँ किनिएको रहेछ, कुन के त टेलिभिजन किनेको रहेछ। अब त्यस दिनको विनिमय दर अनुसार उक्त त्यो जुन संयुक्त अरब इमिरेट दिराम छ त्यो एक दिरामको चाहिँ बराबर चाहिँ नेपाली रुपियाँ चाहिँ 34.50 थियो। यहाँ दर दिएको है, एक दिराम बराबर चाहिँ यति हुन्छ भनेर दिएको थियो है। अनि चाहिँ त्यसपछि 20% भन्सार शुल्क, 13% भ्याट तिरेर नेपाल ल्याएछन्। अब यहाँ म प्रोसेस अगाडि बढाउँछु, हजुर बिस्तारै बुझौँला है क्वेसनलाई चाहिँ। अब सुरुमा चाहिँ जुन टेलिभिजन कतिमा किनिएको थियो त्यो खरिद मूल्य हामीलाई थाहा छ हैन, 10,000 दिराम हो। सो 10,000 दिरामलाई चाहिँ नेपाली मुद्रा, नेपाल ल्याउँदैछ भने नेपाली मुद्रामा बदलिहाल्यौँ है। हेरौँ के गर्ने, 10,000ले चाहिँ गुणन गर्ने, जुन दर दिएको थियो त्यो दरले चाहिँ गुणन गर्ने। गुणन गर्दाखेरि यहाँ 3,45,000 भनेपछि त्यो जुन ब्रान्डेड टेलिभिजन थियो त्यो 3,45,000 को किनेको थियो उसले, ठिक छ। अब 3,45,000 को टिभी किनेको रहेछ। अब त्यसपछि के भएको थियो यहाँनिर चाहिँ हेर्नुहोस् त, 20% भन्सार शुल्क लागेको थियो अनि 13% भ्याट तिरेर नेपाल ल्याएको रहेछ। भनेपछि 20% भन्सार शुल्क लागिहाल्यो सुरुमा। सो सुरुमा भन्सार शुल्क निकालौँ। सो सुरुमा भन्सार शुल्क निकाल्दाखेरि चाहिँ कतिको 20% हो भन्दाखेरि जति रुपियाँ उसँग उसको दाम थियो होइन, उसको चाहिँ भनेको मूल्य थियो, खरिद मूल्य थियो, कतिमा किनेको थियो 3,45,000मा हो, त्यसको चाहिँ 20% लाग्ने हो। सो 3,45,000को 20% निकाल्ने, यो 3,45,000 20% भनेको यहाँनिर 69,000। सो 69,000 चाहिँ के रहेछ त, भन्सार शुल्क लागेको रहेछ। त्यसपछि भन्सार शुल्कपछि अर्को के लागेको थियो, भ्याट पनि लागेको थियो। तर त्योभन्दा पहिला मैले के गरेँ भन्छ भन्सार शुल्कपछि जम्मा कति मूल्य भयो त, कुल कति मूल्य भयो, कुल मूल्य निकाले भनेपछि जो कति खर्च भयो कि अहिलेसम्म त्यो निकालौँ। त्यो खरिद मूल्य 3,45,000 हो, भन्सार शुल्क पनि तिरिहाल्यो यति रुपियाँ। सो यसमा चाहिँ यो जोडिदिने, त त्यही गरेको मैले दुइटैले जोडेर 4,14,000 बनाएँ। भनेपछि अहिलेसम्मको है भन्सार शुल्क पछिको कुल मूल्य कति भयो, 4,14,000 भयो। अब यो 4,14,000मा हो 13% भ्याट लाग्ने। सो 4,14,000को भ्याट यहाँनिर तिर्दाखेरि चाहिँ 4,14,000को 13% निकाल्ने। सो यसको 13% भनेको 53,820 भइहाल्यो, ठिक छ। ल यति चाहिँ भ्याट भयो। अब जस्तै यहाँ भन्सार शुल्क जोडेको थियो होइन, यो 69,000लाई चाहिँ जोडेको थिएँ, त्यस्तै यहाँनिर यसलाई पनि जोड्ने यसमा। सो यहाँनिर कुल कति लागत भयो, जम्मा अहिलेसम्म कति खर्च भयो यहाँ हेर्नु है। यो 3,45,000मा 69,000लाई चाहिँ प्लस गरेर यहाँनिर चाहिँ हाम्रो 4,14,000 त त्यो भन्सार तिरन्जेलसम्म खर्च भइसक्यो। त्यसपछि यो 53,820 चाहिँ भ्याटमा खर्च भएको। सो यो दुइटैले जोडिदिने, यो दुइटैले जोड्दाखेरि चाहिँ कति हुने त, यो 4,67,820 यो होइन, यो 4,14,000 त यसलाई चाहिँ प्लस गर्दाखेरि 4,67,820 रुपियाँ चाहिँ उसको चाहिँ कुल लागत भएको छ, ठिक छ। ल अब त्यसपछि हेरौँ है, उनीहरूको आफन्तले यसलाई किन्ने चाहना गरेका रहेछन् होइन, जुन त्यो नेपाली थियो होइन, त्यसले नेपाली टिभी किनेर ल्यायो नेपालमा, अनि विदेशको टिभी देखेर आफन्तले चाहिँ यसलाई चाहिँ किन्ने चाहना गरेका रहेछन् है, मलाई दिनुहोस् म किन्छु भनेर चाहिँ अब विदेशबाट आएको टिभी कसले किन्ने इच्छा नगर्ला र भनेर बुझ्न सक्छौँ हामीले। भनेको उनीहरूको आफन्तले चाहिँ किन्ने इच्छा गरेका रहेछन्, चाहना गरेका रहेछन्। अब नाफा नहुने गरी बेच्दा चाहिँ सो टेलिभिजनलाई कति नेपाली रुपियाँमा बेच्नु पर्ला? नाफा आफन्त हो, आफन्तबाट नाफा खाने होइन। सो कतिमा बेच्नु पर्ला त? मानौ हजुरले चाहिँ 10 रुपियाँमा केही सामान ल्याउनु भयो अनि हजुरको साथीले त्यो सामान मन परायो, अब उसलाई चाहिँ साथी हो भने साथीसँग के नाफा खाने? अब त्यो 10 रुपियाँको सामानलाई कतिमा बेच्नु पर्ला? 10मा त बेच्नु पर्ला, 11मा बेच्यो भने त नाफा भइहाल्यो 1 रुपियाँ। भनेपछि 10मा किनेको सामान 10मै बेच्नुपर्छ, नाफा नखानु छ भनेपछि, नाफा नलिनु छ भनेपछि। सो यहाँ पनि सेम हो। अब यहाँ जम्मा कति खर्च भयो उसँग, कति लगानी गरेको छ उसले चाहिँ यो टिभीमा चाहिँ भन्दाखेरि 4,67,820 रुपियाँ उसको खर्च भइसक्यो। भनेपछि नाफा नखानु गरी बेच्नु छ भने यतिमै बेच्नु पर्यो। सो नाफा नहुने गरी चाहिँ सो टेलिभिजन चाहिँ 4,67,820मै बेच्नुपर्छ भनेर हामीले यहाँनिर भन्न सकिहाल्यौँ। सजिलो थियो है यो क्वेसन। ल अब क्वेसन नम्बर खमा जाउँ। कुनै सामानलाई भारतीय रुपियाँ 21,600मा बेच्दा 20% नाफा हुन्छ अरे है। कुनै सामानलाई चाहिँ यतिमा बेच्यो भने 20% नाफा हुन्छ। अब कतिमा किनेको त्यो थाहा छैन, सो सुरुमा त्यही निकाल्नुपर्छ, हामीलाई त्यो चाहिने हो। क्रय मूल्य निकाल्नुपर्छ। बेच्दा भनेपछि त बिक्री मूल्य थाहा भइहाल्यो होइन, बिक्री मूल्य बिमो थाहा भइहाल्यो। 21,600 भारतीय रुपियाँ चाहिँ यतिमा बेच्यो भने 20% नाफा हुन्छ कुनै सामानलाई। अनि सोही सामानलाई चाहिँ 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ? अब यसलाई चाहिँ 25% नाफा खानु छ भने, त्यसमा चाहिँ 25% नाफा लिनु छ भनेपछि कतिमा बेच्नु पर्ला त? 20%को लागि त 21,600 ठिक छ। अब 25%को लागि कतिमा बेच्ने? त्यसको लागि कतिमा किनिएको थियो त्यो थाहा भइसकेपछि त हामीले 20% बढी बनाउनु पर्यो भने चाहिँ थाहा भइहाल्छ यति हुने रहेछ। 25% नाफा खानु छ भने पनि त्यो पनि थाहा भइहाल्छ कतिमा बेच्नुपर्छ। 30% खानु छ भने पनि थाहा भइहाल्छ। त्यसको लागि पहिला कतिमा किनिएको त्यो निकाल्नुपर्छ। सो यसमा चाहिँ दिएको कुराहरू चाहिँ भनेको चाहिँ बिक्री मूल्य हो। बिक्री मूल्य चाहिँ भारतीय रुपियाँ भारु छ होइन, 21,600। अनि नाफा चाहिँ कति हो त हेर्नुहोस् त, 20% दिएको छ होइन।
सो अब हामीले चाहिँ नाफा प्रतिशत दिएको बेला हैन, 20% दिएको छ, नाफा प्रतिशत दिएको बेला नाफा प्रतिशतकै सूत्रबाट हामीले बनाउने गर्थ्यौँ सानो क्लासमा, हो याद छ हजुरलाई। जस्तै क्रय मूल्य निकाल्न आउँथ्यो, धेरै आउँथ्यो क्लास 8 मा पढ्दाखेरि क्रमु हैन, सिपी निकाल भन्थ्यो, कस्ट प्राइस निकाल भन्थ्यो। सो त्यो सिपी निकाल्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नाफा प्रतिशतको सूत्र प्रयोग गर्थ्यौँ। त्यहाँबाट धेरै लामो हुन्थ्यो प्रोसेस, भनेको धेरै भन्दा अलि लामै हुन्थ्यो, लामोबाट लामो लामो भएर पनि हामीले क्रय मूल्य निकालेको हजुरलाई याद छ होला है, याद छ नि? ल याद छैन भने के फरक परेन। अब हजुरलाई चाहिँ त्यो नाफा प्रतिशतको सूत्र लगाएर बनाउनुहुन्छ भने हजुरले बन्छ त बन्छ, त्यो धेरै लामो हुन्छ। त्यसको लागि त्यसै नाफा प्रतिशतको सूत्र प्रयोग गरेर एउटा सूत्र बनाइएको छ। क्रय मूल्य निकाल्ने बेला यो सूत्र प्रयोग गर्नु होला, छोटो हुन्छ हजुरको, फुल मार्क्स पनि आउँछ, नम्बर पनि काटिँदैन, एकदम सही हो, करेक्ट हो, करेक्ट हो। त्यो नाफा प्रतिशतको सूत्र प्रयोग गरेर निकालेको हो यो सूत्र। सो क्रय मूल्य निकाल्नु छ यसमा थाहा छैन कतिमा किनिएको, त्यो हमेसा हजुरले चाहिँ नाफा प्रतिशत दिएको बेला चाहिँ यही सूत्र प्रयोग गर्नु होला। क्रय मूल्य बराबर चाहिँ 100 गुणा बिमु हो है, बिक्री मूल्य 100 गुणा बिमु बाई 100 प्लस नाफा प्रतिशत, 100 गुणा बिमु बाई 100 प्लस नाफा प्रतिशत यो हो। अब हेर्नुहोस्, क्रय मूल्य क्रय मूल्य छ, अनि चाहिँ सयको सय छ, गुणाको गुणा छ, बिक्री मूल्य हाम्रो 21,600 हो, यसलाई लेखिहालेँ। अब 100 यो 120 कहाँबाट आयो भन्दाखेरि चाहिँ हेर्नु है, 100 त ठिकै छ, नाफा प्रतिशत कति प्रतिशत? 20 हो होइन, 20% नाफा हो नि त, हो नाफा कति प्रतिशत? 20%। सो यो नाफा प्रतिशत भनेको 20 भइहाल्यो, 100 छँदैछ, 100 प्लस 20 120, ठिक छ। अब यसलाई हिसाब गर्दाखेरि चाहिँ भारू 18,000 भनेको कुनै सामान कतिमा किनिएको रहेछ भन्दाखेरि 18,000 भारूमा किनिएको रहेछ, भारतीय रुपियाँमा 18,000 भारूमा किनिएको रहेछ भनेर बुझ्न सक्छौँ। अब 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ भनेको छ। सुरुमा भारतीय रुपियाँमै निकालौँ, पछि निकालिहालौँला। सो 25% नाफामा बिक्री मूल्य भनेको 25% नाफा गर्नका लागि कति बिक्री मूल्य हुन्छ, त्यो बिक्री मूल्य भनेको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जुन 18,000 छ, 18,000मा प्लस गर्ने है, बढाउनु पर्यो नि त, 25% नाफा गर्नु छ भने बढाउनु पर्यो, नोक्सान गर्नु छ भने माइनस गर्थ्यौँ, अहिले त नाफा गर्नु छ। सो 18,000 रुपियाँ उसको त्यहाँनिर क्रय मूल्य छ। सो 18,000मा चाहिँ के गर्ने, प्लस गर्ने 25% हो होइन, 25% नाफा गर्नु छ। 25% कसको हो त, जतिमा किनेको थियो त्यसको 25% नाफा गर्ने हो। सो 18,000मा प्लस गर्ने त्यो 18,000को 25%, यो सेम छ। अब यो 18,000को 25% भनेको 4,500 हुन्छ। हजुरले के गर्नु होला, 18,000 क्यालकुलेटरमा लेख्नु होला, कौको ठाउँमा गुणा लेख्नु होला, 25को 25 निकाल्नु दिनु होला, अनि प्रतिशतलाई हटाउनको लागि भाग गर्नु होला 100ले। त्यति गर्दाखेरि चाहिँ 4,500 आउँछ। अब 18,000मा 5,500 रुपियाँ जोड्दाखेरि चाहिँ 22,500 रुपियाँ भइहाल्यो हो। ल त्यसपछि अब भारतीय रुपियाँ 100 बराबर नेपाली रुपियाँ 160 हुन्छ भनेर हामीलाई थाहा छ होइन, 100 रुपियाँ भारूको 160 हुन्छ। सो अब यो 22,500 भारू भनेको कति नेपाली रुपियाँ हो त? त्यसको लागि चाहिँ 22,500 बराबर चाहिँ हामीले के गरिदिन्छौँ, 22,500लाई चाहिँ यो 60ले गुणन गरिदिन्छौँ अनि 100ले पनि भाग गरिदिन्छौँ। 100ले किन भाग गरेको भन्दाखेरि यो 100 रुपियाँको 160 रुपियाँ हुन्छ होइन, भारतीय रुपियाँ 100को नेपाली रुपियाँ 160 हुन्छ। 1 रुपियाँ जति माथि हामीलाई चाहिँ एकको हजुरलाई सजिलो चाहिँ के को हुने भनेपछि 1 रुपियाँको कति हुन्छ त्यो निकाल्ने हो। यहाँ पनि त्यही गर्न खोजेको हो। 100 रुपियाँको 160 हुन्छ भनेपछि 1 रुपियाँको कति होला त भनेपछि यहाँ 1 लेख्नको लागि यो 100ले उतापट्टि लगेर भाग गर्नुपर्छ 160लाई। त्यही गरेको के यहाँ 1 रुपियाँको कति हुन्छ भन्दाखेरि 100ले उतापट्टि लगेर भाग गर्ने हो, 160लाई भाग गर्ने हो। त्यही भएर 160लाई यहाँनिर भाग गरिएको हो यो 100ले। भनेपछि यहाँनिर 1 रुपियाँको दर कति हुने हो, 1.6 हुने हो। त्यो 1.6ले गुणन गर्नुको सट्टा मैले यहाँ प्रोसेस देखाउन खोजेको हो। हजुरलाई अप्ठ्यारो लाग्यो भने हजुरले डाइरेक्ट यहाँबाट चाहिँ यो नलेख्दा पनि फरक परेन रहेछ। अब यसलाई चाहिँ के गर्ने, बराबर लेख्ने अनि 22,500ले गुणन गर्ने 1.6ले है। 1 रुपियाँ भारू भनेको नेपाली रुपियाँ 1.6 हुन्छ। सो हजुरले 1.6ले डाइरेक्ट गुणन गर्न सक्नुहुन्छ। यहाँ 1.6 निकाल्नको लागि यहाँ हजुरको बुकमा चाहिँ 100 रुपियाँ भारू बराबर 160 दिएको हुँदाखेरि चाहिँ मैले के गरेको भन्दाखेरि यो 160लाई चाहिँ 100ले भाग गर्ने 1 रुपियाँको आउँछ। सो 1 रुपियाँको निकाल्नको लागि यहाँ 100ले भाग गरेको हो, ठिक छ। यहाँ यदि 10 दिएको हुन्थ्यो भने म 10ले भाग गर्थेँ, हजुरको बुकमा यहाँ 500 दिएको हुन्थ्यो भने म 500ले भाग गर्थेँ, ठिक छ। सो यहाँनिर चाहिँ यो हिसाब गर्दाखेरि चाहिँ 36,000 रुपियाँ नेपाली आइहाल्यो। भनेपछि 25% नाफा गर्न नेपाली रुपियाँ 36,000मा बेच्न सकिन्छ भनेर हामीले यहाँनिर भन्न सक्यौँ, जुन क्वेसनले सोधिएको थियो है। क्वेसन नम्बर 10मा जाउँ। अब क्वेसन नम्बर 10मा एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन्, घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए। अब उता फर्किँदा चाहिँ होइन व्यापारी रहेछन् है, एकजना नेपाली चाहिँ अस्ट्रेलियामा व्यापार गर्ने रहेछन्। अब केही घरायसी कामको कारणले गर्दाखेरि नेपाल आएका रहेछन्। अब उता फर्किँदाखेरि नेपालबाट चाहिँ 500वटा पस्मिना सल लग्ने विचार गरे, लाने विचार गरे, 500वटा पस्मिना सल लग्ने विचार गरे, 500वटा सल लग्ने विचार गरेका रहेछन्। प्रत्येकको 3,500का, 500को दरले पस्मिना सल किने भनेपछि एक सलको चाहिँ 3500 पर्ने रहेछ। ठिक छ, एक सलको चाहिँ कति पर्ने रहेछ त? 3500 रुपियाँ पर्ने रहेछ। अनि उनले निर्यात खर्च 5% तिरी अस्ट्रेलिया पुर्याए। 5% चाहिँ निर्यात खर्च तिरेछन् अनि अस्ट्रेलिया पुगेछ। त्यहाँ विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च तिरेछन् हैन। अलिकति भाडा त लाग्ला नि हैन, गाडी भाडा लाग्ला नि हैन। सो त्यो पस्मिना सल 500वटा, एक दुईवटा सल त आफैले लाग्न पनि सक्थ्यो। 500वटा सल छ भनेपछि 500 सललाई पुर्याउनुको लागि त भाडा लागिहाल्यो अस्ट्रेलियन डलर 30 है, 30 डलर अस्ट्रेलियन डलर चाहिँ के रहेछ, ढुवानी खर्च लागेको रहेछ। अनि एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80 को दरले बेच्दा उनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेर भनेको छ। एक सलको चाहिँ 80 डलरको दरले उसले बेचेको रहेछ है। अब अस्ट्रेलियन डलर 80 को दरले बेचेको रहेछ भने नाफा भयो कि नोक्सान भयो पत्ता लगाउनु छ कति प्रतिशत। चाहिँ अस्ट्रेलियन डलर 1 बराबर चाहिँ नेपाली रुपियाँ 88.50 भनेर हजुरले यहाँनिर चाहिँ दर पनि दिएको छ हजुरलाई। अब सजिलो प्रोसेसहरू मैले क्वेसन मात्र पढेको अहिलेसम्म, प्रोसेस हेरौँ सजिलो छ। अब 500वटा पस्मिना सलको खरिद मूल्य कति पर्यो त? उसले त एक सलको हेर्न प्रत्येकको 3500 भनेको थियो, एक सलको 3500 हो। सो उसले किनेको त 500वटा हो। सो 500वटाको कति पर्यो? त्यसको लागि चाहिँ हामीले 500ले गुणन गर्नुपर्छ। एक सलको दर भनेको 3500लाई एक गुणन गर्दाखेरि चाहिँ 17,50,000 चाहिँ उसको चाहिँ खरिद मूल्य भयो 500वटा पस्मिना सलको है। अब निर्यात कर लागेको छ यहाँनिर हैन, यहाँनिर 5% चाहिँ निर्यात कर लागेको छ भनेको थियो। सो निर्यात कर भनेको 5%। सो यो 17,50,000 को चाहिँ 5% भनेको चाहिँ निकाल्ने 87,500 रुपियाँ चाहिँ आइहाल्छ। सो निर्यात कर भनेको 87,500। अब निर्यात करपछि कुल मूल्य कति भयो त त्यो सलको हैन? 500वटा सलमा चाहिँ यो निर्यात खर्च पनि लागेको छ। सो यसमा चाहिँ निर्यात करपछि चाहिँ कुल मूल्य कति भयो भन्दाखेरि यसमा चाहिँ यो जोडिदिने, जोड्दाखेरि चाहिँ 18,37,500 रुपियाँ चाहिँ उसको जम्मा खर्च भएको रहेछ। अब त्यसपछि यहाँ 30 डलर ढुवानी खर्च तिरे भनेर भनेको थियो। सो त्यो ढुवानी खर्च पनि लागेको थियो। ढुवानी खर्च 30 डलर हो। सो 30लाई चाहिँ नेपाली रुपियाँ, सबै नेपालीको हिसाब गर्दैछौँ नेपाली रुपियाँमा। सो यो 30 डलरलाई पनि नेपाली रुपियाँमा हिसाब गरौँ। सो 30लाई चाहिँ गुणन गर्ने, जुन दर दिएको थियो त्यो दरले गुणन गर्दाखेरि 2655 भइहाल्यो। यति चाहिँ ढुवानी खर्च भयो है त। 2655 रुपियाँ चाहिँ ढुवानी खर्च उसको चाहिँ लागेको रहेछ। अब उसको जम्मा कति लागत भयो त हैन? खासमा क्रम कति हो त त्यो? कुल लागत मूल्य भनेको क्रय मूल्य, जम्मा किन्दाखेरि कति खर्च भयो त उसको भनेको जम्मा सामान हैन, त्यो क्रम नै त छ, त्यसलाई क्रम भन्न मिलिहाल्यो। सो कुल लागत चाहिँ कति भयो भन्दाखेरि अब हेर्नुहोस् यहाँसम्म हामीले जोडेर आएका थियौँ। त्यो 18,37,000मा चाहिँ यो ढुवानी खर्च लाग्यो त्यसपछि। सो ढुवानी खर्चलाई जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ जुन छ त्यो भनेको चाहिँ हाम्रो 18,40,155 रुपियाँ चाहिँ उसको जम्मा खर्च भयो है अहिलेसम्म। अब 500वटा पस्मिना सलको बिक्री मूल्य कति होला त? अब यहाँ हामीले बुझ्नुपर्ने भनेको एउटा पस्मिना सललाई चाहिँ अस्ट्रेलियन डलर 80 का दरले बेच्दा भने चाहिँ एउटाको चाहिँ 80 हो भनेपछि 500वटा छन् भने 500वटाको कति होला त? सो हामीले के गरिदिने यहाँनिर 500ले गुणन गरिदिने होइन 80लाई, झन् 40,000 अस्ट्रेलियन डलरमा चाहिँ 500वटा सलहरू बिक्री हुन्छ। अनि नेपाली रुपियाँमा कति हो त त्यो? सो नेपाली रुपियाँमा बिक्री मूल्य बिमु निकालौँ। सो यो 40,000लाई चाहिँ के गरिदिने, यो जुन दर दिएको थियो 88.50 यसले गुणन गर्दाखेरि 35,40,000 रुपियाँ चाहिँ उसको चाहिँ यहाँनिर चाहिँ के भयो त बिक्री मूल्य भयो है। हेर्नु है, कुल लागत उसको चाहिँ 18,40,155 भयो, बिक्री चाहिँ हेर्नुहोस् त 35,40,000 भयो। उहो, कति धेरै नाफा खाएको यहाँनिर। अब नाफा कति भयो त उसलाई, त्यो नाफा निकालौँ है। यसमा चाहिँ यो घटाइदिउँ, जम्मा लागत घटाइदिउँ। सो 35,40,000मा चाहिँ 18,40,155 घटाउँदाखेरि चाहिँ यहाँ 16,79,845 रुपियाँ भइहाल्यो। यति रुपियाँ चाहिँ उसको लगभग लगभग 17 लाख, लगभग लगभग भनेर चाहिँ ठ्याक्कै चाहिँ होइन, मैले बुझाउनु सजिलो होला भनेर भन्दै हुँ, खासमा त यति नै भयो। लगभग लगभग 17 लाख रुपियाँ चाहिँ उसले नाफा भयो। ऊ धेरै त्यति धेरै नाफा भइसक्यो, धेरै नाफा छ। ल अब नाफा प्रतिशत कति हो? हामीलाई त क्वेसनले त्यही सोध्यो, कति प्रतिशत नाफा वा नोक्सान भयो होला। सो नाफा प्रतिशत निकाल्नको लागि हामीलाई थाहा छ नाफा बाई क्रय इन्टु 100% सूत्र। सो त्यही सूत्र लगायो। नाफा भने चाहिँ यो छ लेख्ने, क्रय मूल्य भनेको चाहिँ उसको जम्मा खर्च हो है। यो राखे गलत हुने हो, फेरि 17,50,000 गलत हुने हो यसमा। सो कुल लागत भनेकै क्रम हो यहाँनिर, त्यही भएर चाहिँ मैले यसलाई क्रम भन्दैछु। जम्मा खर्च कति भयो त त्यही भन्नु त यहाँनिर राख्ने हो नि त 18,40,155। सो त्यसलाई चाहिँ तल राख्ने, गुणा 100। अब यहाँ सब हिसाब गर्दाखेरि चाहिँ 92.38% भयो है नाफा प्रतिशत। कति यति धेरै नाफा भयो, 92.38% नाफा गरेको रहेछ। देयरफोर 92.38% नाफा भयो भनेर हामीले यहाँनिर भनिदियौँ। ठिक छ। क्वेसन नम्बर 10 को ख। क्वेसन नम्बर 10 को खमा नेपाल वायु सेना निगमबाट काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट 28,000 पर्छ, रु 28,000 पर्छ।
नेपाल वायुसेना निगमबाट चाहिँ के गर्ने रहेछ, काठमाडौँदेखि बैंकक हैन, बैंककको हवाई टिकट चाहिँ कति पर्ने रहेछ, 28,000 पर्ने रहेछ। फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा चाहिँ हैन, त्यही बैंककको थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा चाहिँ 8,600 थाई बाट चाहिँ पर्छ भनेर भनेको छ है। नेपालबाट चाहिँ 28,000 रुपियाँ पर्छ त्यो बैंककको टिकट चाहिँ है, नेपालबाट चाहिँ 28,000 पर्छ, थाइल्यान्डबाट चाहिँ बुकिङ गराउँदा चाहिँ 8,600 पर्छ। भनेपछि कुन ठाउँबाट चाहिँ हैन, कुन ठाउँबाट बुकिङ गराउँदा चाहिँ कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। कुन ठाउँबाट, नेपालबाट बुकिङ गराउँदा सस्तो पर्यो कि त्यो थाइल्यान्डबाट बुकिङ गराउँदाखेरि सस्तो पर्यो? सो अब यसको लागि चाहिँ हामीले चाहिँ हिसाब गरौँ ल। त्योभन्दा पहिला हामीले एक थाई बाट भनेको नेपाली रुपियाँ 3.50 हो भनेर दिएको छ, 3 रुपियाँ 50 पैसा हो एक थाई बाट भनेर हामीलाई दर दिएको कुल मिलाएर। अब हेरौँ है त, काठमाडौँबाट टिकटको मूल्य रु 28,000 हो, यो माथि नै लेखिएको छ, हामीलाई थाहा नै छ। थाइल्यान्डबाट चाहिँ टिकटको मूल्य कति हो त? अब यति थाई बाट हो भने चाहिँ हैन 8,600 थाई बाट पर्छ भने चाहिँ यसले नेपाली रुपियाँमा बुझालौँ। सो 8,600लाई गुणन गर्ने, जुन यो थाई बाट दिएको छ एक थाई बाट बराबर यति नेपाली रुपियाँ, यसले चाहिँ गुणन गर्ने 3.50ले यहाँ गुणन गर्दाखेरि चाहिँ 30,100 रुपियाँ। काठमाडौँबाट चाहिँ 28,000, नेपाल होइन, नेपालको काठमाडौँबाट चाहिँ 28,000 होइन, त्यो थाइल्यान्डबाट चाहिँ बुकिङ गराउँदाखेरि चाहिँ 30,100 पर्छ नेपाली रुपियाँ। भन्नुहोस् त, यहाँबाट सस्तो पऱ्यो कि नेपालबाट, काठमाडौँबाट सस्तो पऱ्यो कि थाइल्यान्डबाट? थाइल्यान्डबाट त 30,100 भयो त, नेपालबाट सस्तो पऱ्यो 28,000 मात्र लागिरहेछ। सो सस्तो रकम कति भयो त त्यो निकालौँ। 30,100मा चाहिँ 28,000 घटाउने, घटाउँदाखेरि चाहिँ 2,100 को चाहिँ यहाँनिर फरक छ। अब त्यसपछि चाहिँ हामीले चाहिँ सस्तो प्रतिशत कति भयो त होइन, क्वेसनले त्यही सोधेको थियो कति सस्तो भयो त, कति प्रतिशतले सस्तो हुन्छ भनेर थियो। सो सस्तो प्रतिशत बराबर सस्तो रकम बाई यहाँ बढी मूल्य है, बढी मूल्य भनेको कम मूल्य बढी मूल्य, जस्तै बढी मूल्य यहाँ 30,100 हो, कम मूल्य भनेको चाहिँ 28,000 हो। सो बढी मूल्य लेखेको हो, सो यहाँ बढी है, बढी जस्तो भएछ, बढी मूल्य गुणा 100। अब यहाँ सस्तो रकम भनेको चाहिँ कति सस्तो भएको थियो 2,100, बढी मूल्य भनेको चाहिँ यहाँ 30,100 गुणा 100को 100। अब यो हिसाब गर्दाखेरि चाहिँ 6.98% भनेपछि काठमाडौँबाट टिकट बुकिङ गराउँदा 6.98%ले के हुन्छ त सस्तो पर्छ भनेर यहाँनिर भन्नु परिहाल्यो। ल विद्यार्थी भाइ बहिनी कस्तो छ हजुरलाई चाहिँ मैले हातले नै लेखेर बनाएको पढाएको मनपर्छ कि यसरी मैले एआईको प्रयोग गरेर यो नोटहरू बनाएर हजुरलाई चाहिँ पढाएपछि मन पर्यो, कस्तो मन पर्यो त्यो भन्नु होला। यदि हातले नै लेख्नुपर्छ भनेपछि म हातले नै लेखेर सम्झाउँला, एआईबाट ठिकै छ सर भन्नुहुन्छ भने कमेन्ट चाहिँ जरुर गर्नु होला हजुरले, तर के भन्नुहुन्छ त्यो अनुसार नै मैले अगाडि बढ्ने गर्छु। अब क्वेसन नम्बर 11 को कमा यदि 176 अमेरिकन डलर बराबर 100 पाउन्ड स्टर्लिङ र 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँ 151 भए चाहिँ अब 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भन्ने क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन रहेको छ। सो हजुरले यहाँ बुझ्नुपर्ने चाहिँ एकदमै धेरै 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 सजिलो छ है। हेरौँ के गर्ने, क्वेसन नम्बर क बुझ्नुभयो भने ख ग पनि बुझिहाल्नुहुन्छ, सजिलो छ। सुरुमा मैले यहाँ दिएको कुराहरू लेखिएको, जस्तै 176 अमेरिकी डलर इक्वल टु 100 पाउन्ड स्टर्लिङ जुन दिएको थियो त्यसलाई लेखेँ है सुरुमा। त्यसपछि यहाँ चेन रुलको प्रयोग गरेको मैले यो क्वेसन समाधान गर्नको लागि, तर त्यसको लागि चाहिँ मैले सजिलोको लागि चाहिँ के गर्नुपर्छ हजुरले भन्दाखेरि चाहिँ हेर्नु होला है, यता पाउन्ड स्टर्लिङ छ भने यहाँ सुरुवात गर्दाखेरि पनि पाउन्ड स्टर्लिङबाटै सुरुवात गर्ने, यहाँ जे लेखेको छ त्यस्तैबाट सुरुवात गर्ने है। जस्तै यहाँ नेपाली रुपियाँ हुन्थ्यो भने यहाँ पनि नेपाली रुपियाँबाटै सुरुवात गर्थ्यौँ, अहिले चाहिँ पाउन्ड स्टर्लिङ लेखिएको छ भने यहाँ पनि पाउन्ड स्टर्लिङ नै लेख्ने। अब त्यसको लागि चाहिँ यहाँ माथि दिएको छ 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँहरू 151 भनेको छ। सो यहाँ 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँ 151 लेखेको रु। त्यसपछि यहाँ नेपाली रुपियाँ आयो भने यहाँ पनि नेपाली रुपियाँ निकाल्ने, जस्तै यहाँ पाउन्ड स्टर्लिङ, यहाँ पनि पाउन्ड स्टर्लिङ, त्यसपछि नेपाली रुपियाँ यहाँ आयो भने यहाँ पनि नेपाली रुपियाँ नै लेख्ने है। सो यहाँ नेपाली रुपियाँ बराबर यहाँ पनि नेपाली रुपियाँ लेख्नुपर्छ। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ हेर्नु होला, हामीलाई के भनेको थियो भन्दाखेरि चाहिँ हामीलाई भनेको थियो 132 अमेरिकी डलरसँग, 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भनेर भनेको थियो। 132 अमेरिकी डलरसँग कति साट्न सकिन्छ, मानौ 100 साट्न सकिन्छ। हो त्यही लेखेको, मानौ 100 नेपाली रुपियाँ बराबर चाहिँ कति हुन्छ त 132 अमेरिकी डलर हुन्छ। अब यति लेखिसकेपछि यहाँ हेर्दाखेरि चाहिँ हजुरले यसरी चेक गर्नु होला, फर्स्टमा अमेरिकी डलर छ, लास्टमा पनि हुनु पर्यो, यसरी मिलेको फर्स्टको लास्टसँग मिलेको हुनु पर्यो, अनि यो वाला यहाँ मिल्नु पर्यो, यो वाला यहाँ मिल्नु पर्यो, अनि हजुरको लेखाइ चाहिँ एकदमै सही छ भनेर बुझ्नु होला। त्यसपछि बराबरको यो बायाँतर्फ र बराबरको दायाँतर्फकोलाई मल्टिप्लाई गुणन गर्नुपर्छ। यो तिनटालाई एक ठाउँमा गुणन गर्ने, यो यतापट्टिको तिनटालाई एक ठाउँमा गुणन गर्ने, सजिलो। यहाँ चेन नियम प्रयोग गर्दा भनेपछि यो 177 अनि चाहिँ यो 1 अनि चाहिँ यो एक्स है, यो 176 अनि 1 र एक्सलाई चाहिँ यो तिनटैलाई गुणन गर्ने, यतापट्टि चाहिँ 100 अनि त्यस्तै 151 अनि त्यस्तै 132, यो तिनटैलाई गुणन गर्ने है। अब यहाँ 176 इन्टु 1 इन्टु एक्स भनेको 176 एक्स हुने हो, अनि त्यसपछि यो तिनटैको गुणन भनेको यति हुने हो।
अब एक्सको मान निकाल्नु छ भने एक्सलाई लेख्ने, 176 अर्को साइडमा लगेर डिभाइड गर्ने। सो यसलाई चाहिँ यहाँनिर डिभाइड गर्ने, 176ले डिभाइड गर्दाखेरि चाहिँ 11,325 आउँछ। त्यही भएर यहाँ उत्तर हाम्रो चाहिँ के भयो त 132 अमेरिकी डलरसँग रु 11,325 नेपाली रुपियाँ चाहिँ साट्न सकिन्छ भनेर हामीले यहाँनिर बुझ्नु पर्यो, ठिक छ। यो बुझ्नुभयो भने यो पनि बुझिन्छ, सजिलो छ। यहाँनिर हेर्नु होला क्वेसन नम्बर 11 खमा यदि भारतीय मुद्रा 100 बराबर नेपाली रुपियाँ 160 हुन्छ अनि एक अमेरिकी डलर बराबर नेपाली रुपियाँ 120 हुन्छ भए चाहिँ भारतीय मुद्रा 7500 बराबर कति अमेरिकी डलर हुन्छ भनेर सोधेको छ। सजिलो छ। यहाँ अब हामीले के गर्ने त हेर्नु होला, भारतीय मुद्रा 100 लेखेको छ बराबर नेपाली मुद्रा 160। सो यसलाई लेख्ने यो है 100 यो भारतीय मुद्रा बराबर नेपाली रु 160 ले, ठिक छ। त्यसपछि यहाँ नेपाली आयो भने यहाँ पनि नेपाली आउनु पर्यो, त्यही भएर चाहिँ अब यहाँ हेर्नु होला है। त्यसपछि त अमेरिकी डलर बराबर यति नेपाली रुपियाँ दियो नि, सो नेपालीलाई पहिला लेख्ने है, यहाँ नेपाली छ नि, सो यहाँ पनि नेपाली निकाल्नु छ भने नेपालीवाला पहिला लेख्ने। यो नेपाली रु 120 बराबर चाहिँ यो के को हो त एक अमेरिकी डलर बराबर थियो। सो यहाँ यो एक अमेरिकी डलरले यहाँ सार्ने, यहाँ अमेरिकी डलर भयो भने यहाँ पनि अमेरिकी डलर नै हुनु पर्यो। सो यहाँ अब हामीलाई भनेको थियो 7500 भारतीय मुद्रासँग कति अमेरिकी डलर हुन्छ भनेर भनेको थियो, भनेको कति अमेरिकी डलर थाहा छैन, त्यसको लागि मानौ एक्स अमेरिकी डलर हुन्छ। सो एक्स अमेरिकी डलर बराबर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बराबर कति हुन्छ त 7500 भारतीय मुद्रा हुन्छ। त्यही भएर चाहिँ यो 7500 लाई यहाँ लेख्ने। अब यहाँ चेक गर्दाखेरि भारतीय मुद्रा सुरुमा छ, लास्टमा पनि छ, यहाँ नेपाली, यहाँ नेपाली, यहाँ अमेरिकी, यहाँ पनि अमेरिकी, ठिक छ। अब यहाँ चाहिँ नियम प्रयोग गर्ने, बराबरको एकतर्फकोलाई एक ठाउँ एक साइडमा गुणन गर्ने, 100 120 र एक्सलाई यहाँ एक ठाउँमा गुणन गर्ने, अनि यतापट्टिको 160 अनि त्यो 1 र 7500लाई एक ठाउँमा गुणन गर्ने। अब यो गुणन गर्दाखेरि 12,000 एक्स भयो, यो गुणन गर्दाखेरि चाहिँ 12 लाख भयो। त्यसपछि एक्सको मान निकाल्न छ भने 12,000ले उता साइड लगेर भाग गर्ने, भाग गर्दाखेरि 100 आउँछ। भनेको भारतीय मुद्रा 7500 बराबर चाहिँ 100 अमेरिकी डलर हुन्छ भनेर हामीले यहाँनिर भन्न सकिहाल्यौँ है त। ल त्यसपछि क्वेसन नम्बर गमा पनि सेम यस्तै, यदि चिनिया युवान 1 बराबर नेपाली रुपियाँ 18.70 हुन्छ भनेर भनेको छ, अनि साउदी अरब रियाल 1 बराबर चाहिँ नेपाली रुपियाँ यति भए चाहिँ चिनिया युवान यतिलाई साउदी अरब रियालमा रूपान्तरण गर्नुहोस्। सेम प्रोसेस यस्तै गर्ने, सुरुमा यहाँ चिनिया युवान 1 को दिएको छ, सो यहाँ 1 चिनिया युवान बराबर चाहिँ नेपाली रुपियाँ 18.70 यसलाई लेख्ने। अब यहाँ नेपाली रुपियाँ आयो भने यहाँ पनि नेपाली रुपियाँ आउनुपर्छ, त्यसको लागि चाहिँ यहाँ साउदी अरब रियाल 1 बराबर नेपाली रुपियाँ दिएको छ, सो यो नेपाली रुपियाँलाई सुरुमा लेख्ने, यो लेखिहालेँ यता होइन, यो दिएको वालालाई यहाँ लेख्ने, यहाँ नेपाली भयो भने यहाँ पनि नेपाली हुनु पर्यो, दुईवटा ठाउँमा मिल्नु पर्यो, सो यो नेपालीवालालाई अगाडि लेख्ने। यो के को आन्सर हो भन्दाखेरि के बराबर थियो यो 1 साउदी अरब रियाल बराबर थियो, त्यो 1 साउदी अरब रियाल लेखियो। यहाँ साउदी अरब रियाल भयो भने यहाँ पनि साउदी अरब रियाल हुनुपर्छ। अब त्यसको लागि चाहिँ एकचोटि क्वेसन लास्टमा हामीलाई के भनेको थियो भन्दाखेरि चिनिया युवान 5612 यतिलाई चाहिँ साउदी अरब रियालमा रूपान्तरण गर्नुहोस् भनेर भनेको थियो। अब यसलाई चाहिँ साउदी अरब रियालमा रूपान्तरण गरेर कति आउँछ थाहा छैन, त्यसको लागि मान्ने हामीले मानौँ एक्स साउदी अरब रियाल बराबर चाहिँ यति चाहिँ चिनिया युवान हुन्छ भनेर लेखेको, यो 5612 यो चिनिया युवान। अब यहाँ चेक गर्दाखेरि चिनिया युवान फर्स्ट लास्ट मिलेको छ, यो नेपाली नेपाली मिल्यो, साउदी अरब रियाल साउदी अरब रियाल मिलेको छ। अब भनेपछि यहाँ बराबरको एक साइडमा एक ठाउँमा गुणा गर्ने, यताको एक ठाउँमा गुणा गर्ने, यो 1 यो 33.91 अनि एक्स 1 33.91 अनि एक्सलाई एक ठाउँमा गुणन गर्ने, बराबर लेखेर यतापट्टि चाहिँ यो तिनवटा होइन, यो तिनवटालाई यहाँ गुणन गर्ने है। यो गुणन गर्दाखेरि यति 33.91 एक्स भयो, यति गुणन गर्दाखेरि चाहिँ यति भयो। अब एक्सको मान निकाल्नु छ भने एक्सलाई लेख्ने, यहाँ बिचमा के भनेपछि गुणामा हुन्छ, गुणामा भएको यो 33.91लाई अर्को साइडमा लग्दाखेरि चाहिँ भागमा जान्छ। सो यो भाग गर्ने, यसलाई चाहिँ के गर्ने, यो वाला 33.91ले भाग गर्दाखेरि चाहिँ यहाँनिर 3094.79 चाहिँ आन्सर भयो। सो चिनिया युवान 5612 बराबर चाहिँ 3094.79 यहाँनिर चाहिँ साउदी अरब रियाल हुने रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको यो भिडियो मन पर्यो होला। यदि आजको यो भिडियो मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि आफ्नो सम्पूर्ण क्लासमा जति पनि साथीहरू हुनुहुन्छ उहाँ सबैलाई चाहिँ हाम्रो यो भिडियोको लिङ्कलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई चाहिँ अलमा पनि सेट गरिदिनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.